हेलो साथीहरू, नमस्ते। सबैजनालाई स्वागत छ हाम्रो यस सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको अनलाइन जुम क्लासमा। मेरो आवाज सुनिरहनु भएको छ साथीहरू, भन्नुहोस् त। के छ, तपाईँहरू 15 जना मात्र उपस्थित हुनुहुन्छ, 30 जना 42 जना पुग्नु भएको थियो। के छ साथीहरू, लिङ्क नपुग्या हो कि के हो कुरो?
भर्खर पार्यौँ सर, लिङ्क आउँदै होला नि सर।
के गरौँ, विषयवस्तु सुरु गरिहालौँ कि साथीहरू, केही पर्खेर अनि त्यसपछि गर्ने होला? आज नयाँ टपिक सुरु गरौँ भनेको तपाईँको विश्वको इतिहास पनि रहेछ लेभल 7मा, विश्वको इतिहास सरी विश्वको भूगोल पनि रहेछ, यसको बारेमा थोरै चर्चा गरौँ भन्ने हो कि साथीहरू। लिङ्कै आज ढिला गएछ मलाई पनि अहिले मात्र। युवानको पनि बाँकी छ सर, के चाहिँ बाँकी छ साथीहरू? मैले युवानो त सकाएँ जस्तो लाग्छ, युवानो सबै सकाएँ मैले, बाँकी रहेको छ र? तपाईँ उपस्थित हुनुहुन्थेन कि मैले सकाएँ युवानो चाहिँ?
यो न सकिसक्यो सर। यो र
सकिसकेको छ है। तपाईँहरूको पाठ्यक्रममा राख्दै अनुसार विश्वको भूगोल सम्बन्धी विश्वको अवस्थिति, महादेशहरूको बारेमा, समग्र महासागरहरूको बारेमा, यी अन्य इत्यादि विषयमा तपाईँको पाठ्यक्रममा राखेको छ। अन्य भनेको चाहिँ तपाईँको जुन रेखाहरूको बारेमा पनि छ, जस्तै देशान्तर रेखा होइन, आक्षांश रेखा सरी, अनि त्यसपछि तपाईँको जुन अन्तर्राष्ट्रिय तिथि रेखाहरू, अन्य अन्य पनि तपाईँको सिलेबसमा राखेको छ, त्यसमा पनि हामी चर्चा गरौँला। तपाईँहरूको सबभन्दा अगाडि चाहिँ हामी सिधै विषयवस्तुमा जाउँ कि साथीहरू, अगाडि हामी यो तपाईँहरूको जुन रेखाहरूमा छलफल गर्दाखेरि अलिकता नेपालको भूगोल चाहिँ कतिजनाले पढ्नु भएको छ? थोरै पढ्नु भएको छ कि छैन?
छ सर पढेको।
नेपालको भूगोल पढिरहँदाखेरि धेरै कुराहरू मैले भनिसकेको छु। त्यसो भए त केही छैन, फरक पर्दैन है। ल ठिक छ, विश्वको भूगोलको कुरा गऱ्यो भने
एकचोटि सर र भनिदिनु न सर, म चाहिँ नयाँ हो।
नेपालको भूगोल। ए तपाईँ नयाँ हुनुहुन्छ, ठिक छ, म पछि पनि कुरा गर्छु, अहिले पनि कुरा गर्छु। त्यति बेला हामीले इक्वेटर लाइनको कुराहरू, प्रधान मध्याह्न रेखाहरूको कुराहरू पनि हामीले त्यसमा गरेका थियौँ। के हो ल्याटिट्युड, के हो लङ्गिट्युड, तिनीहरूको बिचको रेखामा दूरी कति हुन्छ होइन, त्यस तपाईँको कुन चाहिँ रेखा चाहिँ के निर्धारणको लागि समय हो, तपाईँको समय निर्धारण हो कि दूरी निर्धारणको लागि निर्धारण तपाईँको प्रयोगमा आउँछ भन्ने कुरा हामीले पढिसकेका छौँ। जसमा चाहिँ पृथ्वीलाई ठिक बिचबाट कुनै रेखाले यसरी विभाजन गर्छ भने उत्तरी गोलार्ध र दक्षिणी गोलार्धको ठिक बिचबाट एउटा काल्पनिक रेखाहरू खिचिएको छ। त्यो काल्पनिक रेखाको नाम के हो त? भूमध्य रेखा हो। यसको नाम आफैमा के छ त? भूमध्य रेखा हो है। भूमध्य रेखा जसलाई हामी इक्वेटर लाइन पनि भन्छौँ, इक्वेटर लाइन है भने। त्यस्तै तपाईँको पृथ्वीलाई ठिक्क बिचबाट पूर्व र पश्चिम हुने गरी अर्को रेखा खिचेको छ, यसलाई भन्छ आक्षांश रेखा। यो कुन हो त? आक्षांश रेखा अर्थात् ल्याटिट्युड लाइन हो। यो भनेको ल्याटिट्युड हो भने यो तपाईँको उत्तरदेखि दक्षिणमा पूर्व र पश्चिम हुने गरी यसरी खिचेको एउटा लाइन छ, त्यो भनेको के हो त भने प्रधान मध्याह्न रेखा है। प्रधान मध्याह्न रेखा जसलाई हामी के भन्छौँ, तपाईँको प्राइम मेरिडियन लाइन पनि भन्छौँ, प्राइम मेरिडियन लाइन भन्छ है। ठिक छ, meridian line, prime meridian line पनि भन्छ, अर्थात् तपाईँको प्रधान मध्याह्न रेखा पनि भन्छ यसरी। यो त हाम्रो रेखाहरू भयो। यो रेखाहरूकै कुरा गरिरहँदाखेरि हो त्यसमै तपाईँहरूको केही कुराहरू छ। अब मैले थोरै तपाईँलाई चर्चा के गरिदिन्छु भने त्यसपछि हामी भूगोलमा जाउँला है, त्यहाँ पनि केही कुराहरू पढ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि मैले यो रेखाहरूको यसरी जान्छु है साथीहरू। यो जस्तै तपाईँहरूले यहाँ देखिरहनु भएको छ, पृथ्वीलाई ठिक्क दुई भाग हुने गरी, पृथ्वीलाई दुईटा भाग हुने गरी पृथ्वीबाट यसरी एउटा रेखाहरू काटिएको छ। यसरी हेर्नुहोस् त, यो एउटा रेखा गएको छ। यो रेखाको नाम के हो भन्यो भने यो रेखाको नाम हो इक्वेटर लाइन, जसलाई हामीले के भन्छौँ? इक्वेटर लाइन। अर्थात् यो भनेको एउटा 0 डिग्री ल्याटिट्युड लाइन हो। कति डिग्री? 0 degree latitude. यो 0 डिग्री आफैमा के हो त? ल्याटिट्युड लाइन हो, अर्थात् यसलाई 0 डिग्री अक्षांशीय रेखा पनि भनिन्छ। के रेखा भनिन्छ? 0 डिग्री अक्षांशीय रेखा, जसले पृथ्वीलाई दुईटा भागमा, योभन्दा माथिको सबै उत्तर हो, यसलाई नर्थ भन्छ, योभन्दा तलेकोलाई के भन्छ? साउथ भनेर यसरी छुट्याउँछ यो रेखाले है। कुन रेखाले त? इक्वेटर लाइनले हो। त्यसैले गर्दा कहिलेकाहीँ तपाईँलाई के सोध्छ भने इक्वेटर लाइन अर्थात् भूमध्य रेखामा पर्ने तपाईँको राष्ट्रहरू कतिवटा छन् भन्छ है। इक्वेटर लाइनमा पर्ने राष्ट्रहरू, राष्ट्र कतिवटा छन् भनेर यसरी प्रश्न सोध्छ। कतिवटा रहेछन्? 13वटा राष्ट्र छन्। कतिवटा राष्ट्र रहेछन् त भने 13वटा राष्ट्र चाहिँ इक्वेटर लाइनमा पर्छन् भन्ने कुराहरू छ। कुन लाइन? इक्वेटर लाइनमा है। यो कुराहरू ध्यान दिनु। 13वटा छन्। यो 13वटा जस्तै हाम्रो यो भनेको कोलम्बिया, इक्वेडर है र ब्राजिल है। कुन कुन राष्ट्र रहेछ इक्वेटर लाइनमा पर्ने? यो दुईवटा राष्ट्र रहेछन्। त्यो भनेको तपाईँको इक्वेटर, कोलम्बिया र ब्राजिल। मैले बिइसी पछि म तपाईँलाई यतातिर फेरि पुर्याउँछु, थोरै यति चाहिँ सम्झिराख्नुहोस्। भने अर्को भनेको चाहिँ के त, किनकि हामीले प्रत्येक महादेशमा जाँदाखेरि पनि केही न केही कुराहरू अक्षांश देशान्तरको कुराहरू अर्थात् तपाईँहरूको कुन चाहिँ रेखाले छुने कुन रेखाले नछुने भन्ने कुरा गरिरहेको हुन्छौँ। त्यति बेला चाहिँ हामीले यो कुराहरू चर्चा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो आफैमा यो एउटा कुन हो त? यो अफ्रिका हो। यो अफ्रिका छ। यो अफ्रिकाको कुरा गऱ्यो भने अफ्रिकाका कतिवटा राष्ट्रलाई छुन्छ भनेर भन्यो भने यहाँ हामीले देख्न सक्छौँ अफ्रिकाको के के छ त भन्यो भने जस्तै कङ्गो छ है, रिपब्लिक अफ कङ्गो भन्छ यसलाई, डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो भनेर भन्छ। एउटा रिपब्लिक अफ कङ्गो मात्र, एउटा कङ्गो, अर्को भनेको democratic republic of Congo. Congo दुईटा रहेछन् भन्यो भने सिसी दुईटा छ। त्यसपछि हाम्रो अर्को भनेको चाहिँ तपाईँलाई एउटा केन्या छ, सोमालिया छ, साओ छ भन्यो भने एसएस है, एसएस भनेको साओ टोम एन्ड प्रिन्सिपे भन्छ र अर्को एस भनेको सोमालिया है। इक्वेटर लाइनमा पर्ने राष्ट्रहरू भनेको है, एउटा एस भनेको साओ टोम, अर्को भनेको सोमालिया।
भूमध्य रेखा होइन सर यो भनेको?
हजुर हजुर, भूमध्य रेखा, गुड, एकदमै राम्रो। भूमध्य रेखा पृथ्वीलाई ठिक्क दुई भागमा पार्ने हो। एउटा भनेको सोमालिया, अर्को भनेको के त साओ टोम छ। एउटा कङ्गो भन्यो, एउटा रिपब्लिक अफ कङ्गो, अर्को भनेको democratic republic of Congo. SCC भन्यो भने चारवटा भयो। अर्को भनेको चाहिँ केन्या छ एउटा, एउटा युगान्डा छ, अर्को भनेको गोबान छ भन्यो भने अब बाँकी रह्यो कतिवटा भने तीनवटा भयो भन्यो भने एससिसी तपाईँको युकेजी भनेर भन्ने, युकेजी है, के भन्ने युकेजी। यसरी हामीले एससिसी युकेजी भन्यो भने कतिवटा राष्ट्र? साउथ अफ तपाईँको अफ्रिकाका सातवटा राष्ट्र र एसियाका राष्ट्र कतिवटा भन्यो भने एसियाको राष्ट्र अहिले कुरा गर्छौँ, एसिया हामी के हो भन्ने कुरा। एसियाको कतिवटा राष्ट्र भन्यो भने एसियाको चाहिँ तपाईँको कतिवटा त यो राष्ट्र एउटा यो जो तपाईँले देखिरहनु भएको छ यो राष्ट्र अहिले हामी कुरा गर्छौँ, केही बेरमा यसको म चर्चा गर्छु। यसलाई भन्छ यो हो इन्डोनेसिया। यो कुन राष्ट्र हो? इन्डोनेसिया। र यता तपाईँले देखिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ एउटा मालदिप्स भन्ने देश देखिरहनु भएको छ। यो मालदिप्स, यो मालदिप्स त एसियामै पर्छ, टेन्सनै भएन, एसियामै पर्छ। तर यो इन्डोनेसिया भनेको ट्रान्स कन्टिनेन्टल कन्ट्रिज हो। के हो त? Trans continental countries, trans continental countries हो भने अन्तर्महादेशीय देश भन्छ यसलाई नेपालीमा, अन्तर्महादेशीय देश, अन्तर्महादेशीय राष्ट्र हो भनेर भन्छ। यो भनेको के हो सर भन्ने होला, अर्थात् दुईटा महादेशमा पर्छ, एउटा अस्ट्रेलियामा पर्छ, अर्को भनेको एसियामा पर्छ, दुइटै महादेशमा पर्छ। कसरी सर भन्ने कुरा म केही समयपछि देखाउँछु भन्यो भने एसियामा पर्ने कुन हो भन्यो भने यदि अस्ट्रेलिया मालदिप्स छैन अप्सनमा, तपाईँको इन्डोनेसिया छ भने इन्डोनेसिया भयो। र अर्को भनेको चाहिँ यहाँ तपाईँको किरिबाटी भन्ने राष्ट्र छ यतातिर, यहीँ छ, यहीँ कतै किरिबाटी छ, यता के छ त किरिबाटी गरेर अस्ट्रेलियाको एउटा चोखै तपाईँको एउटा छ, एसियाको पनि एउटा मालदिप्स भइहाल्यो र एउटा इन्डोनेसिया गरेर यो त भनेको ट्रान्स कन्टिनेन्टलको दुइटै महादेशमा पर्ने भयो। भनेपछि 3वटा यहाँ, 7वटा यहाँ र 3वटा यता गरेर कतिवटा 13वटा राष्ट्र चाहिँ इक्वेटर भनेर हामीले भन्न सक्छौँ। जसमा चाहिँ कहिलेकाहीँ तपाईँलाई के भन्छ भने एउटा मकर रेखा कर्कट रेखा भनेर सोधिरहेको हुन्छ। यो जुन यहाँ देखिरहनु भएको छ 23.5 डिग्री भनेको छ है, कति त 23.5 डिग्री भनेको छ। हेलो साथीहरू,
भएको छ सर, भएको छ।
ल
हस् सर।
23.5 डिग्री नर्थ भन्छ। यो आफैमा एउटा ल्याटिट्युड लाइन हो। के हो त? ल्याटिट्युड हो। अर्थात् ल्याटिट्युड भनेको के त? अक्षांश। मैले अघिदेखि भन्दैछु, मैले नेपालको भूगोल पढिसकेँ भन्नुभएको छ केही साथीहरूले, त्यसैले गर्दा म केही नभनेर यसलाई दौडाइरहेको छु। पछि म यसलाई चर्चा गर्छु, अलि म महादेशमा बढी चर्चा गरौँ त्यसपछि चाहिँ गरौँला भनेर हो। यो ल्याटिट्युड लाइन हो, कति डिग्री हो त भन्यो भने यो अक्षांश रेखा 23.5 डिग्री नर्थमा रहेको, यो नर्थमा रहेको भनेको चाहिँ उत्तरी अक्षांश रेखा हो। कति? 23.5।
यसको नाम के हो भने ट्रपिक क्यान्सर हो। इङ्ग्लिसमा भन्यो भने चाहिँ यसलाई के भन्छ? ट्रपिक अफ क्यान्सर भनेर भन्छ। यो सुन्नु पनि भएको होला तपाईँले। यसलाई भन्छ कर्कट रेखा। नेपालीमा के रेखा भन्छ? कर्कट रेखा, कर्कट रेखा। यसलाई भन्छ कर्कट रेखा। कर्कट रेखा कति डिग्री उत्तरी अक्षांश हो भने 23.5 हो। त्यति नै, तर 23.5 ल्याटिट्युड लाइन त ल्याटिट्युड नै हो, ल्याटिट्युड त ल्याटिट्युड नै हो, तर के हो त? साउथ हो। साउथ ल्याटिट्युड भन्यो भने साउथ ल्याटिट्युडमा पर्ने यो रेखाको नाम के हो त? यसरी पूर्वदेखि गएको छ। यसको नाम ट्रपिक अफ के भन्छ? क्याप्रिकर्न भनेर भन्छ। यसलाई भन्छ ट्रपिक अफ क्याप्रिकर्न है। यसलाई भन्छ मकर रेखा। नेपालीमा यसलाई भन्छ मकर रेखा। ध्यान दिनुहोस् है साथीहरू, मकर रेखा भनेको साउथमा, तपाईँको कर्कट रेखा भनेको नर्थमा भन्यो भने क पछि के आउँछ? म आउँछ नि त साथीहरू। त्यसैले क माथि म तल, ठ्याक्कै एउटै, यो नर्थमा यो साउथमा। कति डिग्री? 23.5, 23। अर्को छ आर्टिक सर्कल भन्छ। यो आर्टिक सर्कल र सरी यो एन्टार्क्टिक सर्कल, यो त्यो आर्टिक सर्कल, यो के त? Antarctic circle. यो कति डिग्री हुन्छन् भन्यो भने यो 66.66 पोइन्ट साउथ। यो के हो त? ल्याटिट्युड त ल्याटिट्युड नै हो, नर्थ साउथ भइहाल्यो। यो कति हो भन्यो भने यो पनि ठ्याक्कै 66.5 डिग्री नर्थ हो। नर्थ भन्यो भने आर्टिक र साउथ भन्यो भने एन्टार्क्टिक भनेर सम्झिनुहोस् है। यसलाई नेपालीमा भन्छ, यसलाई भन्छ कुमेरु वृत्त, कुमेरु वृत्त। यसलाई भन्छ सुमेरु वृत्त, सुमेरु वृत्त भनेर भन्छ। यसलाई भन्छ सुमेरु वृत्त। यो ध्यान दिने साथीहरू, यति कुरा चाहिँ तपाईँले ख्याल गरेर राख्नुहोस्। म पछि नै कुरा गर्छु, यसमा आत्तिनु पर्दैन, म पछि नै कुरा गर्नेवाला छु। मैले तपाईँलाई यति भन्न खोजेको छु कि पूर्व र पश्चिममा यसरी रेखाहरू तानेका छन् है भन्ने कुरा मात्र देखाउन खोजेको। र अर्को रेखा चाहिँ तपाईँको यहाँबाट ठिक बिचबाट एउटा रेखा काटेको छ। यो रेखाले के गर्छ? पूर्व र पश्चिम छुट्याउँछ। यो रेखाको नाम के हो त? प्रधान मध्याह्न रेखा। उत्तरबाट दक्षिणमा खिचेको छ प्रधान मध्याह्न रेखा है, प्राइम मेरिडियन लाइन। यसलाई भन्छ प्राइम मेरिडियन लाइन। कति डिग्री हुन्छ? 0 डिग्री। 0 डिग्री के हो? लङ्गिट्युड। फेरि यो चाहिँ लङ्गिट्युड लाइन, यो लङ्गिट्युड लाइन हो, 0 डिग्री लङ्गिट्युड लाइन भन्यो भने प्रधान मध्याह्न रेखा जसले पूर्व र पश्चिम छुट्याउँछ भनेर यति ख्याल गरेर राख्नुहोस्। हो, यो कुरा तपाईँले बुझ्नुहोस्। अनि त्यसपछि हामी चर्चा गर्छौँ के हो त अब महादेशहरू कुन ठुलो कुन सानो, सबभन्दा ठुलो महादेश कुन हो होइन, सानो महादेश कुन हो होइन, त्यसपछि तपाईँहरूको महादेशहरूका विशेषताहरू के हुन् भन्ने कुरा त्यसपछि हामी चर्चाको विषय बनाउँछौँ। ठिक छ साथीहरू, क्लियर छ?
एक्सक्युज मी सर, मलाई एकचोटि भूमध्य रेखामा पर्ने राष्ट्रहरू यो ऊ महादेश वाइज भनिदिनु न सर।
ल म माथि नै भन्छु, ल यसमा भन्छु। ल यहाँ देख्नुभएछ, यो झन् क्लियर भयो होला। ठिक छ,
हजुर सर।
देख्नुहोस् है, यो साह्रो भनेको सर्दैन त। ल अब हेर्नुहोस्, यहाँ तपाईँहरूले देखिरहनु भएको छ होला है, यो भूमध्य रेखामा पर्ने राष्ट्रहरू कुन कुन हुन् भन्यो भने यसरी हामीले यसमा चाहिँ सम्झिन सक्छौँ। जस्तै यो भनेको हाम्रो के हो त? यो हो हाम्रो साउथ अमेरिका, अमेरिका अर्थात् यसलाई भन्छ दक्षिणी अमेरिका, दक्षिण अमेरिका। यो कुन हो त? दक्षिण अमेरिका। दक्षिण अमेरिकामा पढ्नेलाई कसरी याद गर्ने? बिइसी बेक भनेर याद गर्ने है, बिइसी बेक, अर्थात् बिसी भन्दा नि हुन्छ तपाईँको होइन, बिइसी अर्थात् डी पछि आउँछ, ठ्याक्क मिल्दैन, नत्र भने मिल्थ्यो, एबिसिडी हुन्थ्यो, तर ठ्याक्कै मिलेन। यसमा चाहिँ के भन्न सकियो त? बिइसी बेक भनेर यसरी याद गर्न सकियो। तीनवटा राष्ट्र, कतिवटा? तीनवटा कन्ट्रिज।
दक्षिण अमेरिकामा तिनवटा है सर।
हजुर, दक्षिण अमेरिकामा तीनवटा। यसमा कतिवटा भन्यो भने सेभेनवटा कन्ट्रिज। कतिवटा राष्ट्र? सातवटा राष्ट्र। कसरी सम्झिने? S S CC UG sorry UGK, SSCC के भन्न सक्छौँ? युजिके, युजिके है, एसएस सिसी युजिके है, यस यस। हेर्नुहोस् त, यस भनेको सोमालिया भनेर भन्न सकियो। सोमालिया माथि देख्नु होला, यी सोमालिया। यो यसबाट साओ टोम प्रिन्सिपे है, साओ टोम प्रिन्सिपे राष्ट्र हो एउटा अफ्रिकन कन्ट्रिज। सीबाट कङ्गो, दुइटै कङ्गो, कङ्गो। अर्को भनेको Democratic Republic of Congo, Congo त कङ्गो। युबाट युगान्डा, युगान्डा। जीबाट के हो त भन्यो भने जीबाट गोबान र केबाट केन्या, यहाँनिरै छ केन्या, केन्या। यसरी कतिवटा? सातवटा राष्ट्र भनेर सम्झिनु पर्यो।
अफ्रिकामा सातवटा है।
सातवटा। अफ्रिकामा कतिवटा राष्ट्र? सातवटा राष्ट्र। र एसियामा कतिवटा भन्यो भने एसियामा एउटा त यो भयो, यो राष्ट्र कुन हो त? यो राष्ट्र हो मालदिप्स, मालदिप्स। यो एसियामा। एसियामा कतिवटा भन्यो भने एसियामा चाहिँ अलिकता अलि सम्झिनुपर्छ। यो अस्ट्रेलिया, अस्ट्रेलिया ध्यान दिनुहोस् है साथीहरू, यो अस्ट्रेलिया, यो एसिया, यो के छ? अस्ट्रेलिया। एउटा कुरा मैले अघि तपाईँहरूलाई भने, यो राष्ट्र, यो कुन राष्ट्र, यो कुन हो त साथीहरू भन्नुहोस् त? यो जुन रातो देखाएको छ यसको नाम हो इन्डोनेसिया। यसको नाम के हो त? इन्डोनेसिया। यो इन्डोनेसिया राष्ट्र कस्तो राष्ट्र भने मैले trans continental countries, trans continental country अर्थात् यसलाई नेपालीमा भन्छ अन्तर्महादेशीय देश, अन्तर्महादेशीय देश। यसलाई के भन्छ? अन्तर्महादेशीय देश। अर्थात् यो राष्ट्र भनेको कहाँ कहाँ पर्दो रहेछ? एसियामा पनि पर्छ, अर्को कहाँ त? अस्ट्रेलियामा पनि पर्छ। जो यताबाट यो देखिरहनु भएको छ नि, यो ठ्याक्कै यो एरिया, यो भनेको यहाँबाट यो यतातिरको भाग भनेको अस्ट्रेलिया पर्छ, अस्ट्रेलिया। यो यता कहाँ पर्छ त? अस्ट्रेलिया पर्छ। यो यतातिरको भनेको के हो त? एसियन टेरिटोरी हो, एसिया हो यो भन्यो भने त। तर इन्डोनेसिया भएर पनि इन्डोनेसियाको केही भूभाग त कहाँ रहेछ साथीहरू? केही भूभाग चाहिँ अस्ट्रेलियामा रहेछ है, केही भूभाग कहाँ रहेछ? अस्ट्रेलियामा रहेछ। र अर्को कता, अरू केही भूभाग कहाँ रहेछ त? हाम्रो तपाईँको एसियामा रहेछ।
एसिया।
भन्यो भने यो ट्रान्स कन्टिनेन्टल भयो। अब सर कति हो त एसियामा भन्यो भने एउटा त पक्का नै हो, अस्ट्रेलियामा पनि एउटा पक्का नै हो, तर यो बिचको के हो त भने इन्डोनेसिया ट्रान्स कन्टिनेन्टल भयो। यदि अप्सनमा इन्डोनेसिया पनि दिएको छ, इन्डोनेसिया दिएको छ र मालदिप्स पनि दिएको छ भने मालदिप्स लाउनु पर्यो। के लाउनु पर्यो साथीहरू? मालदिप्स लाउनु पर्यो। अस्ति ठ्याक्कै यस्तै क्वेसन खरदारमा सोधेको थियो कि, ठ्याक्कै यस्तै क्वेसन खरदारमा सोधेको थियो, जोडा मिलामा राखेको थियो कि टर्की एउटा, अनि एउटा टर्की राखेको थियो, अनि अर्को भनेको चाहिँ तपाईँको लातभिया राखेको थियो, अनि जोडा मिला एउटा अफ्रिकन कन्ट्री राखेको थियो, जोडा मिला भनेर भनेको थियो कि। अनि सेम यस्तै कन्डिसनको थियो कि। अब कहाँ मिलाउने भने टर्की भनेको चाहिँ ट्रान्स कन्टिनेन्टल कन्ट्री थियो, अनि त्यो कन्डिसनमा चाहिँ टर्की चाहिँ एसियामा लगाउनु पर्ने थियो, लातभिया भनेको चाहिँ अब युरोपियन कन्ट्रीको युरोपियन लागि लगाउने कुरा भइहाल्यो। अब टर्कीलाई कहाँ लगाउने भने चाहिँ टर्की चाहिँ के हो त? एसिया र युरोपमा पर्ने भएकोले त्यो ट्रान्स कन्टिनेन्टल कन्ट्री हो, कहाँ लगाउनु पर्यो? एसियामा लगाउनु पर्यो भन्यो भने त्यो कन्डिसन अनुसार भनेको यदि मालदिप्स पनि अप्सनमा छ र इन्डोनेसिया पनि छ भने मालदिप्स लाउनु पर्यो। यदि मालदिप्स अप्सनमा छैन, इन्डोनेसिया छ, अन्य अन्य राष्ट्र छन् भने त्यति बेला के लाउनु पर्यो? इन्डोनेसिया लाउनु पर्यो। कुरो बुझ्नु भयो नि साथीहरू?
हजुर सर, बुझ्यो।
ल हो, ठ्याक्कै जे कुरा त्यहाँ हुन्छ यही कुरा पनि यही हुन्छ। र किरिबाटी भनेको एक्ज्याक्टली कहाँ पर्छ? अस्ट्रेलियामा पर्छ। एक्ज्याक्टली कहाँ पर्छ? अस्ट्रेलियामा पर्छ भने बाँकी रह्यो यदि किरिबाटी छ इन्डोनेसिया छ भने यसको लागि किरिबाटी राइट हो। यदि किरिबाटी छैन र इन्डोनेसिया छ भने त्यति बेला इन्डोनेसिया लाउनु, के लगाउनु पर्यो? इन्डोनेसिया लाउनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ।
हजुर सर।
अब हामी कुरा गरौँ तपाईँको, अब हामी महादेशहरूको बारेमा चर्चा गरौँ है। अब महादेशहरूको बारेमा चर्चा गरौँ।
अरू जस्तो सर उसमा छैन, युरोपहरूमा छैन है सर?
ट्रान्सकन्टिनेन्टल कन्ट्रिज युरोपलाई छुँदै छुँदैन नि।
युरोप।
ए, यो यताबाट गएको छ, युरोप यहाँ छ, कसरी छुन्छ? छुन्छ त? छुँदैन। हो, त्यही कुरा गर्छु। अब कहिलेकाहीँ हो सोध्छ तपाईँलाई, कर्कट रेखाले नछुने तलका मध्ये कुन चाहिँ महादेशलाई छुँदैन भनेर भन्छ। कर्कट रेखा यहाँबाट जान्छ अनि कर्कट रेखा यहाँदेखि गयो भने अनि यतातिरको दक्षिण अफ्रिकालाई दक्षिण अमेरिकालाई छुन्छ त कर्कटले? छुँदैन। अनि तपाईँको मकर रेखा यहाँदेखि जान्छ भनेपछि त मकर रेखाले माथि अनि हाम्रो एसियालाई छुन्छ त साथीहरू? छुन्छ? छुँदैन। हो, यो कुरा हो नि त।
हुँदैन।
ठिक छ
सर,
हजुर।
टोटल यो इक्वेटर लाइनमा पर्ने भने 13वटा भन्नुभयो होइन, यहाँ त 14वटा भयो नि त, रिपब्लिक अफ कङ्गो र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो गर्दाखेरि।
10,
हेर्नुहोस् त, ए एउटा,
13,
13वटा।
दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13वटा पुग्यो त।
11।
कुन चाहिँ डबल पुग्यो?
रिपब्लिक अफ कङ्गो र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो दुईटा भन्नुभयो नि त हजुरले।
अँ, त्यही त भनेको त, दुईटा कङ्गो यी, एउटा डेमोक्रेटिक रिपब्लिक कङ्गो, अर्को भनेको रिपब्लिक कङ्गो। यहाँ सातवटा, यहाँ तिनवटा, 7 3 10 भयो। अनि मालदिप्स, अनि किरिबाटी, अनि इन्डोनेसिया जोड्यो भने तिनवटा, कति भयो? 13 भयो त साथीहरू।
ए भला सरी।
ठिक छ, ठिक छ।
किरिबाटी कुनको भन्नु अरे सर?
किरिबाटी त अस्ट्रेलियामा परिहाल्यो नि।
हजुर।
अनि किरिबाटी भनेको त्यो राष्ट्र हो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 183 राष्ट्र अहिलेको यही नै हो। अन्तिम राष्ट्र कुन हो त? यही नै हो। ध्यान दिनुहोस् है, नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने राष्ट्र कुन हो भन्यो भने यही नै हो।
ए
र यो किरिबाटी भनेको कुनै पनि टाइम लाइनमा, चारवटा टाइम लाइनमा बस्छ भन्यो भने यो भनेको के त भनेपछि कुनै पनि गोलार्धमा नपर्ने राष्ट्र कुन हो भन्यो भने किरिबाटीलाई मान्छ क्या है। ठिक छ साथीहरू।
कहिले भएको थियो सर यो कूटनीतिक सम्बन्ध?
ठ्याक्कै एक वर्ष जति हुन थाल्यो सायद, I think. म अघिल्लो पालि समसाइमा म पनि ठ्याक्कै यसको चाहिँ हेर्नै पर्छ, किनकि धेरै भइसक्यो।
ए
तर 183 चाहिँ हो, ठ्याक्कै हो। यो अब मैले नि समसामयिक कलेक्सन नगरेको धेरै भइसक्यो।
हजुर सर।
तपाईँहरूको अब अहिले पर्दैन नि त होइन, कसैको पनि अहिले समसामयिक नपर्ने त्यो हेर्नै पर्छ एकचोटि चाहिँ साथीहरू है।
हजुर।
म त्यति बेला तपाईँहरूलाई अपडेट गराउँछु नि, ठिक छ, समसामयिकका विषयवस्तुहरू गरिरहँदाखेरि।
ओके सर। ओके।
ल, यो क्लियर छ साथीहरू?
हजुर सर।
अब त्यसपछि अब चाहिँ हामी महादेशको कुरा गरौँ। महादेश कतिवटा महादेश छन् साथीहरू भन्नुहुन्छ? हाम्रो महादेश कतिवटा छन्?
सातवटा।
सातवटा महादेश छन्। यो सातवटा महादेश सबभन्दा ठुलो महादेश, सबभन्दा सानो महादेश कुन हो भनेर भन्ला कहिलेकाहीँ। अब यहाँ सातवटा महादेश त दिएको छैन, ठिकै छ, सातवटा यतातिर अन्टार्क्टिका छ भन्ने कुरा बुझौँला नि होइन। ल, अब यो महादेश कसरी गर्ने भन्यो भने महादेश ल यहाँ हेर्नुहोस्, यो फेरि ब्लर छ यो फोटो। अब यसमै मैले हेर्नुहोस् न। ल, अब सातवटा महादेशमा सबभन्दा ठुलो महादेश कुन हो, सानो महादेश कुन हो भन्यो भने हामीले के गर्छौँ भने सबैभन्दा ठुलो महादेश एसिया हो। कुन महादेश हो साथीहरू? एसिया।
लो एसिया।
1। सबैभन्दा ठुलो महादेश कुन हो त? एसिया महादेश। त्यसपछि दोस्रो ठुलो महादेश कुन हो भन्यो भने अफ्रिका है। कुन हो त? अफ्रिका। अफ्रिका, अफ्रिकामा 2 लेखेँ मैले है, अफ्रिका दोस्रो। ध्यान दिनुहोस् है, रेखाचित्रबाट देखाउनु मिल्छ कि यसलाई ठ्याक्क। अनि त्यसपछि अर्को हाम्रो के छ त? दोस्रो पछि तेस्रो कुन हो भन्यो भने तेस्रो महादेश कुन हो त? North America.
America.
North America, North America. तेस्रो भन्यो भने कुन हो त? North America. चौथो भन्यो भने कुन हो भन्यो भने ठ्याक्कै यहाँ जोडिने है साथीहरू, यसरी टक्क यसरी यहाँ है। कति? चौथो, यो चौथो, यो के हो त? South America. चौथो साउथ अमेरिका, अमेरिका। अनि त्यसपछि पाँचौँ कुन हो भन्यो भने अब ठ्याक्कै यतातिर आउनुहोस्, यहाँ यहाँ पाँचौँ भन्यो भने पाँचौँ कुन आयो साथीहरू? यो अन्टार्क्टिका, अन्टार्क्टिका कुन हो त? अन्टार्क्टिका। त्यसपछि पाँचौँ पछि अब आउँछ छैटौँ कुन हो भन्यो भने ठ्याक्कै माथि जाने युरोप। कुन हो त? युरोप। अनि त्यसपछि सातौँ कुन हो भन्यो भने कुन हो त? सातौँ कुन रहेछ? अस्ट्रेलिया।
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 है। कुन रहेछ? अस्ट्रेलिया। अब यसलाई कसरी सम्झिने भने ठ्याक्कै हेर्नुहोस् त, रेखाचित्र मैले कस्तो बनाएको छु भने यहाँ म तपाईँलाई देखाउँछु। म यतातिर कुनातिर हेर्नु होला। जस्तै यो भनेको एसिया, एसियाबाट मैले ठिक्कै यतातिर ल्याएँ। यहाँ छ कुन? अफ्रिका, एएफ लेखेँ अफ्रिका। ठ्याक्क अफ्रिकाभन्दा माथि जाउँ, के छ यहाँ? North America. North अमेरिकाबाट ठ्याक्क तल साउथ अमेरिका, साउथ अमेरिकाबाट ठ्याक्क तल यो के आयो? एन्टार्क्टिका। एन्टार्क्टिका, एन्टार्क्टिका भन्दा ठिक माथि अब हेर्नुहोस् है, अब हातले यहाँ देखाउन अझै सजिलो हुन्थ्यो, तपाईँ अनलाइनमा हुनुहुन्छ। यो के हो त? युरोप। अब त्यसपछि ठ्याक्कै छड्के हेर्नुहोस् त, यहाँ कुन आयो त? अस्ट्रेलिया। यो कति हो? 7 हो। कुरो बुझ्नुहुन्छ नि साथीहरू, यस्तो यस्तो हो क्या है। ठिक छ साथीहरू, याद हुन्छ यो यसरी। अब के त? Asia, Africa, North America, South America, Europe, Antarctica र के हो त तपाईँको अस्ट्रेलिया भनेर यसरी सम्झिने है। क्लियर हुन्छ साथीहरू? यो सानो ठुलोमा कुनै दुविधा हुन्छ त तपाईँहरूलाई? अब हुँदैन होला है। यो कुराहरू तपाईँहरूले नोट गर्नु पर्यो। कुन चाहिँ? यो महादेशहरू। यो महादेशहरूको कुरा गरिरहँदाखेरि तपाईँले बुझ्नुपर्ने अर्को कुरो के हो भने महादेशको कुरा हामी प्रत्येक महादेशको फरक फरक विशेषताहरूको बारेमा चर्चा गर्छौँ। कुन महादेशको विशेषता के छ भन्ने कुराको बारेमा हामी चर्चा गर्छौँ। त्यसमा चाहिँ हाम्रो पहिलो महादेश कुनमा आउँछ त? एसिया महादेश। कुन महादेश? एसिया महादेश है। त्यति राखेको छ जस्तो लाग्दैन मलाई। एसिया महादेश, एसिया महादेशको बारेमा हामी चर्चा गर्छौँ। अब एसिया महादेश, यसको बारेमा चर्चा गर्नुभन्दा अगाडि हामी महादेशको भौगोलिक भूधरातलीय स्थिति कस्तो छ त भन्ने कुरा बुझ्नुभन्दा अगाडि हामी थोरै के बुझौँ भने यो भूगोल भन्ने कुरा, यही जियोग्राफी जुन हामी यो महादेशहरू यसरी छुट्ट्यो भनेर भन्छौँ नि, त्यो महादेशहरू यो जियोग्राफी भन्ने शब्दको उत्पत्ति कसरी भयो भन्ने कुराको चर्चा गरौँ पहिलो कुरो। त्यसपछि हामी त्यसमा जाउँला, त्यसको भूधरातलीय स्थिति, त्यसका ठुलो राष्ट्र, सानो राष्ट्र, कतिवटा राष्ट्र, मुख्य नदी, हिम श्रृङ्खला, नदी नाला के के कुराहरू छ भन्नेभन्दा अगाडि हामी थोरै कुरा गरौँ जियोग्राफी। जियोग्राफी के हो? जियोग्राफी साथीहरू भन्नुहोस् त, के हो भूगोल? के हो भूगोल? भूको अर्थ हुन्छ जमिन अर्थात् पृथ्वी, र गोलको अर्थ हुन्छ गोलाकार आकार। गोलाकार पृथ्वीमा रहेको विभिन्न भौगोलिक संरचनाहरू जस्तै अन्य संरचना यसरीतिर जमिनहरू छुट्टिएको छ, कहीँ पहाड होला, कहीँ ताल तलाइ होला, कहीँ बेसी होला, कहीँ न कहीँ तपाईँ भन्ज्याङ होला, कहीँ खोच होला, कहीँ भिरालो होला, यी सबैको बारेमा अध्ययन गर्नको लागि एउटा जियोग्राफी भन्ने शब्दको अर्थात् जियोग्राफी भन्ने हाम्रो अलग्गै शास्त्रको विकास भएको पाइन्छ। अहिले पनि यसमा पनि हामीले के गर्न सकिन्छ त, आफूले विज्ञता हासिल गर्न सकिन्छ, अलग्गै एउटा विधा पनि भएको छ। तर यो जियोग्राफी आउनुभन्दा अगाडि यो जियोग्राफी के थियो त, अगाडि पनि यही नै थियो त भन्ने कुरा प्रश्न हुन्छ। जो चाहिँ पहिले चाहिँ यसलाई जियोग्राफी नभनेर जियोग्राफियन भन्थ्यो। के भनिन्छ रहेछ साथीहरू यसलाई? जियोग्राफियन। यसलाई के भनिँदो रहेछ? जियोग्राफियन। त्यो जियोग्राफियन शब्द कुन शब्द हो भन्यो भने यो आफैमा एउटा ग्रिक शब्द हो। यो आफैमा एउटा ग्रिक शब्द हो। यो ग्रिक शब्दको सबैभन्दा पहिले, यो जियोग्राफियन शब्दको सबभन्दा पहिले कसले प्रयोग गर्यो भन्यो भने इरेटास्थिनिस। कसले गर्यो? इरेटास्थिनिसले के गरे? पहिलो पटक जियोग्राफी शब्दको प्रयोग गरे इरेटास्थिनिस है, इरेटास्थिनिस। ग्रिक विद्वान इरेटास्थिनिसले पहिलो पटक जियोग्राफियन शब्दको प्रयोगमा ल्यायो र त्यसैले गर्दा उहाँलाई इरेटास्थिनिसलाई भूगोलका पिता भनेर भनिन्छ। भूगोलका पिता उहाँलाई के भनिन्छ? भूगोलका पिता है। के भनिन्छ त? भूगोलका पिता भनेर फादर अफ जियोग्राफी भनेर यो भनिन्छ उहाँलाई। भूगोलका पिता भनेर कसलाई चिनिन्छ भन्यो भने इरेटास्थिनिस। उहाँले पहिलो पटक यो जियोग्राफी शब्दको प्रयोग पनि ल्याए र प्रयोगमा मात्र ल्याएनन्, उहाँले भूगोल भन्ने एउटा अलग्गै विधाको विकास गरे। यसलाई के गरे, एउटा शास्त्रको रूपमा, एउटा विधाको रूपमा विकसित गरे है। कसलाई त? भूगोललाई। त्यो कुरा उनले गरेकाले उहाँलाई के भनिन्छ, फादर अफ जियोग्राफी भनेर भनिन्छ। र तत्पश्चात अन्य धेरै व्यक्तिहरूले है त्यो जियोग्राफी यो शब्द कसले त इरेटास्थिनिसले गरिसकेपछि पछि बिस्तारै यसको विकास हुँदै गएपछि अङ्ग्रेजीमा यसलाई जियोग्राफी भन्न थालियो। र जियोग्राफीमा अहिले धेरै कुराको जियोग्राफी छ। पोलिटिकल जियोग्राफीको कुराहरू गर्ला, कहिले कहिले सोसियल जियोग्राफीको कुराहरू गर्ला, पपुलेसन जियोग्राफीको कुरा गर्ला होइन। तपाईँको त्यो धेरै कुराहरूको अहिले छ। सामाजिक जियोग्राफी, इकोनोमिक जियोग्राफीको कुराहरू गर्छ। अहिले धेरै प्रकारको के छ त भने भूगोलहरूको बारेमा अध्ययन गरिन्छ। तर तत्पश्चात बिस्तारै यो जियोग्राफीलाई दुईटा सिराबाट अध्ययन गर्न थालियो। त्यो भनेको एउटा मानव भूगोल हो, मानव भूगोल, अर्को भनेको सामाजिक भूगोल। एउटा मानव भूगोल, अर्को भनेको सामाजिक भूगोल। यसरी यसरी यो विद्याहरू गर्नु गरेको थियो, सामाजिक र मानव भूगोल। अब तपाईँलाई कहिलेकाहीँ के सोधिदिन्छ भने यो मानव भूगोलका पिता को हुन् भनेर भन्छ है। मानव भूगोलका पिता, भूगोलका पिता होइन साथीहरू, मानव भूगोलका पिता, मानव भूगोलका, ल है, मानव भूगोलका पिता को हुन् भनेर कहिलेकाहीँ तपाईँलाई सोधिदिन सक्छ। मानव भूगोलका पिता को हुन् भन्यो भने तपाईँलाई को होलान् साथीहरू? जर्मनका विद्वान, कहीँ यसरी नै लेखेको भेटिन्छ, अर्थात् फ्रेडरिक रिचेल भन्यो भने फरक पर्दैन। जर्मनीका विद्वान फ्रेडरिक रिचेल, जर्मनीका विद्वान के रहेछन्? फ्रेडरिक रिचेल है। अर्थात् यसलाई फ्रेडरिक रिचेल भनेर भन्छ। यसरी रिचेल, फ्रेडरिक रिचेललाई के भनिन्छ? तपाईँको मानव भूगोलका पिता भनेर भनिन्छ। भने अहिले त्यही तपाईँको 19औं शताब्दी पश्चात चाहिँ तपाईँको मानव भूगोलको सुरुवात भएको मानिन्छ। यो मानव भूगोलको सुरुवात कहिलेबाट भयो भने 19औं शताब्दीबाट भएको मानिन्छ। र तत्पश्चात विभिन्न भूगोलका कुरा गरिरहँदाखेरि अहिले वर्तमान भूगोलमा, वर्तमान भूगोलको अवधारणामा तपाईँको योगदान दिने अर्को व्यक्ति छन् जसलाई आधुनिक भूगोलका पिता भनिन्छ। कहिलेकाहीँ दुई तिनवटा कुरा सँगै सम्झिनुहोस्। आधुनिक भूगोलका पिता भनेर भन्यो भने आधुनिक भूगोलका पिता को हुन् भन्यो भने आधुनिक भूगोलका पिता हुन् को रहेछन् त हाम्रो कार्ल रिटरलाई भनेर चिनिन्छ। कार्ल रिटर। आधुनिक भूगोलका पिता कसलाई चिनिन्छ भन्यो भने कार्ल रिटर। तिनवटा वर्ड याद गर्नुहोस् है। कुन कुन वर्ड? एउटा भनेको तपाईँको जियोग्राफिन शब्दको प्रयोग गर्ने, अर्थात् भूगोलका पिता कुन हुन् भन्यो भने इरेटास्थिनिस। आधुनिक भूगोलका पिता कुन हुन् भन्यो भने कार्ल रिटर, र मानव भूगोलका पिता कुन हुन् भन्यो भने तपाईँको फ्रेडरिक रेचल है। के छ त? फ्रेडरिक रेचल भनेर यसरी सम्झिनुहोस्। कुरो बुझिन्छ साथीहरू यो? र त्यस पश्चात ठिक छ साथीहरू, यो कुरो बुझेर
आधुनिक भूगोलको फेरि सुरुवात कहिले भएको छ?
यसलाई आधुनिक भूगोलको सुरुवात 19औं शताब्दी पछि नै हो भएको भनिन्छ, तर त्यसरी अलग्गै छुट्याएको त त्यसरी है। अब कुरा गरौँ हामी केही दुई तिनवटा थ्योरीहरू पनि छन्, म त्यसले कुरा गरिदिन्छु अनि त्यसपछि कुरा गरौँला है। दुई तिनवटा कुरा, जस्तै एउटा छ प्लेट टेक्टोनिक थ्योरी, एउटा भनेको कन्टिनेन्टल ड्रिफ्ट थ्योरी। सुन्नु भएको छ साथीहरू? यो सुरुमै कुरा गर्नुपर्ने हो। दुई तिनवटा कुराहरू टर्मिनोलोजी, टेक्टोनिक सबै कुरा पढ्नु भने फेरि लामो जान्छ, म थोरै थोरै मात्र भन्छु है। प्लेट टेक्टोनिक थ्योरी र अर्को भनेको चाहिँ तपाईँको continental drift theory. Continental drift theory, यसको बारेमा के सुन्नु भएको छ साथीहरू? भन्नुहोस् त,
यसलाई नेपालीमा के भन्छ सर?
जस्तै प्लेट टेक्टोनिक थ्योरी भनेको चाहिँ जस्तै यो ठ्याक्कै कन्टिनेन्टल भनेको त तपाईँको जुन प्रान्तीय भन्छ, कन्टिनेन्ट भनेको प्रान्त जस्तै नै भन्छ होइन। प्लेट त प्लेट नै भन्छ, यसलाई ठ्याक्कै के भन्छ हो यसलाई नेपालीमा चाहिँ प्लेट टेक्टोनिक। म बुझाउँछु कन्टिनेन्टल भनेको चाहिँ प्रान्तीय तपाईँको जुन ड्रिफ्ट भन्छ, जुन सर्ने कुरा हुन्छ नि एकबाट अर्को ठाउँमा जानु होइन, त्यसलाई त्यसरी भन्छ। कोही हुनुहुन्छ साथीहरू यहाँ जियोलोजी गरेको? कोही जियोलोजिस्ट हुनुपर्ने हो तपाईँहरूको, कसैले पढ्नु भएको छ? सिभिलको साथीहरू हुनुहुन्छ भने यसो पढ्नुपर्ने हुन्छ। कोही हुनुहुन्छ? हुनुहुन्न रहेछ। यो कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भनेको के हो त भन्यो भने यो पहिलो कुरा प्लेट टेक्टोनिकै कुरा गरौँ। प्लेट टेक्टोनिक भनेको जस्तै पृथ्वी धेरै प्लेटहरूले बनेको छ, एउटा मात्र प्लेट होइन, तमाम प्लेटहरू छन् पृथ्वीमा है। हाम्रो तपाईँहरू अहिले नभयो भने कुनै बेला थिए, अहिले नै छन्। तपाईँहरूको नेपाल पनि एउटा दुईटा प्लेटको बिचमा छ भनेर भन्छ। एउटा भनेको युरासियन प्लेटको कुराहरू गर्छ, युरासियन प्लेट, अर्को भनेको टेक्टोनिक प्लेट हो, सरी तपाईँको इन्डियन प्लेट भन्छ। त्यो प्लेटहरूको मुभमेन्टबाट है, यो प्लेटहरूको केबाट मुभमेन्टबाट पृथ्वीमा, पृथ्वीको भित्री सतहमा भएको विभिन्न जियोलोजिकल एक्टिभिटिजहरूले गर्दाखेरि पृथ्वीको भित्री सतह त जति बाहिर छ त्यति शान्त छैन नि त। त्यो एक्टिभिटिजले गर्दाखेरि यो तपाईँको के त भन्दाखेरिमा यो प्लेटहरू चाहिँ सर्छन् के साथीहरू। यो प्लेटहरू के गर्छन् त सर्छन्, हल्लिन्छन् कि एक ठाउँबाट अर्को, केही प्लेटहरू एक ठाउँबाट टाढा जाने अनि बिस्तारै सर्दै सर्दै लाखौँ करोडौँ वर्षपछि दुईटा प्लेटहरू एकसमा ठोकेर नयाँ संरचनाहरू बन्ने होइन, भौगोलिक संरचनाहरू बन्ने होइन, त्यसलाई भन्छ जियोलोजिकल इभेन्ट भन्छ ती कुराहरूलाई होइन। कन्टिनेन्टल ड्रिफ्ट थ्योरी भनेको चाहिँ जस्तै अहिले जुन यो महादेशहरू अहिले जुन स्थितिमा छन्, यसरी हाम्रो सातवटा महादेश छन्। त्यो सातवटा महादेश कुनै समय है तपाईँको करिब करिब तपाईँको यसलाई के भन्छ भने 250 मिलियन इयर चाहिँ तपाईँको के त भने यो सबै प्लेट तपाईँको यो जुन प्लेटहरू छन् जुन अहिले देखेको छैन, यो त तपाईँको कन्टिनेन्टहरू भनौँ न, अहिले चाहिँ कन्टिनेन्टहरू छन्, यो एकै ठाउँमा थिए भनेर भनिन्छ। जस्तै यसरी जिगज्याग जिगज्याग भएर टक्क यसरी यसरी बसेका थिए भनेर भनिन्छ। तपाईँको त्यति बेला चाहिँ अहिले जति छन् है, अहिले जति छन् त्यो चाहिँ त्यति बेला थिएन। जस्तै एउटा भनेको त्यति बेला भनेको चाहिँ तिनवटा मुख्य प्लेट थियो। एउटातिरको जस्तै तपाईँको पेनेन्जिया भन्छ, एउटा प्लेटको नाम जस्तै यसलाई भन्छ पेनेन्जिया भनेर भन्छ, एउटा पेनेन्जिया। एउटा एउटातिरको तपाईँको पछि गएर जुन एउटा भन्छ पछि यो पेनेन्जिया भयो, एउटा भनेको गोन्डोवाना भनेर भन्छ है। सुन्नु भएको छ साथीहरू यो छ कि छैन? ल, जस्तै यो पेनिन्जिया भन्ने पुरा प्लेट एउटा थियो क्या, बिस्तारै यो 250 मिलियन अगाडि यो पृथ्वी जुन छ, जस्तै मानौँ यसलाई मेट्न मिल्दैन, अलि सानो भएछ फेरि, जस्तै यो अलि अर्थ जस्तै भनौँ, त्यसपछि कुरा गरौँला अन्य कुरा चाहिँ। जस्तै मानौँ यो अर्थ छ भने यो अर्थ पृथ्वी भयो, यो पृथ्वीमा चाहिँ अहिले जसरी छ, अहिलेको जस्तो हामीले अर्थ देखिरहेको छौँ त्यस्तो थिएन के, यत्रो यो ग्याप थिएन, यो ग्याप थिएन भनेर भन्छ। जस्तै यहाँ तपाईँको एउटा यस्तो यस्तो मानौँ, एउटा यसरी तपाईँका प्लेटहरू बसेको छ। 250 मिलियन अगाडि चाहिँ मानौँ तपाईँको एउटा पेनेन्जिया भन्ने तपाईँको के छ प्लेट थियो, पेनेन्जिया होइन, तपाईँको टेक्टोनिक तपाईँको के थियो त पेनेन्जिया भनेर, पेनेन्जिया जी या यस्तो पेनेन्जिया है, पेनेन्जिया भन्ने थियो 250 मिलियन तपाईँको वर्ष अगाडि। त्यसपछि बिस्तारै यसमा इभोल्युसन हुँदै गयो, अर्थात् जियोलोजिकल इभेन्ट हुँदै गर्दाखेरि पृथ्वी बिस्तारै तपाईँको इभोल्युसन भयो। इभोल्युसन हुँदै गर्दाखेरि माथिको लौरेसिया भनेर भन्छ, लौरासिया सिया सरी दुइटै वर्ड सँगसँगै आउँछ फेरि, लौरासिया यसरी एउटा यहाँ बन्यो एउटा प्लेट होइन, केही प्लेटहरू तलतिर बन्यो कि साथीहरू है। यो भनेको गुन्डोवाना भनेर भन्छ, यसलाई भन्छ गुन्डोवाना है, यो गुन्डोवाना, यो प्लेट के त गुन्डोवाना भन्यो, यो दुईटा प्लेट बन्यो। यो तपाईँको लौरासिया र गुन्डोवाना यो पछि तपाईँको बिस्तारै जियोलोजिकल एक्टिभिटिजले तपाईँको के भयो त भन्दाखेरिमा यहाँतिरबाट टुक्रिँदै गए, यसरी टुक्रिए, एउटा भूभाग यसरी बन्यो तपाईँको अफ्रिका बन्यो, यो यतातिरको नर्थ अमेरिका बन्यो, सरी साउथ अमेरिका बन्यो, यतातिरको भाग टुक्रिएर टुक्रिएर तपाईँको के बन्यो त भन्दाखेरिमा नर्थ अमेरिका बन्यो, र यतातिरको जुन अलिअलि रहेको छ यतातिर तपाईँको यो एसिया बन्यो, यो माथिको लौरासिया भन्छ एसिया। हेर्नुहोस् है, अहिले पनि एसिया र तपाईँको जुन हाम्रो युरोपलाई एउटै कन्टिनेन्ट भनेर भन्छ, किनकि यसरी छुट्टिएको छैन, यहाँ सँगसँगै छ। त्यसैले कहिलेकाहीँ तपाईँले त्यसरी भनिरहेको पनि कहिलेकाहीँ सुनिन्छ, विद्वानहरूले एउटै हो भन्छन् होइन, त्यो फरक होइन भन्ने कुरा आफ्नो मतदार पनि राख्छन्। त्यो बिस्तारै गरिसकेपछि यसरी टुक्रिँदै टुक्रिँदै गइसकेपछि चाहिँ तपाईँको करिब करिब तपाईँको कहिले त भन्दाखेरिमा 60 मिलियन इयर्स है, कहिलेबाट 250 मिलियनमा त सबै एउटा तपाईँको माटोको ढिक्का, सबै एउटा जमिन, अरूतिर पानी एकातिर जमिन थियो, यसरी थियो भन्यो भने 65 मिलियन तपाईँको जुन इयर्स अगाडि चाहिँ तपाईँको के भन्यो त भने करिब करिब अहिलेको प्रेजेन्ट डे जस्तै तपाईँको एउटा के भन्यो त तपाईँका यो कन्टिनेन्टहरू, अहिलेका कन्टिनेन्टहरू चाहिँ तपाईँका बसे है। यो भनेको चाहिँ के हो भने यो भनेको कन्टिनेन्टहरू ड्रिफ्ट, कन्टिनेन्टहरू के भयो त आफैमा के हुन्छ भने बिस्तारै मुभमेन्ट हुँदै एक आपसबाट टाढा जाँदै गए है, टाढा सर्दै गए, ड्रिफ्ट भयो भनेपछि यो आफैमा कन्टिनेन्टल ड्रिफ्ट थ्योरी यो के कोसँग सम्बन्धित हो भने यो भनेको तपाईँको अहिलेको जियोग्राफिक जुन तपाईँहरूको स्ट्रक्चरहरू देखिएको छ त्यो सबैको कारण भनेको के हो त भने कि प्लेट टेक्टोनिक थ्योरी हो कि भनेको कन्टिनेन्टल ड्रिफ्ट थ्योरी हो है। प्लेट टेक्टोनिक थ्योरी कसले लियो त यस्तो भएको होला है, प्लेटहरू जस्तै दुईटा प्लेटहरू यहाँ तपाईँको युरासियन प्लेट र इन्डियन प्लेट दुइटै ठोकिँदाखेरि चाहिँ यो हाम्रो हिमालयहरू बन्यो, उस्तै बनेको होइन भनेर भन्छ। भन्यो भने हो यसरी यो स्ट्रक्चरहरू, यो संरचनाहरू यसरी बने, यो भौगोलिक संरचनाहरू अर्थात् भौगोलिक स्वरूपहरू यसरी बन्नुको पछाडिको कारण के होला त भनिरहँदाखेरि यो प्लेट टेक्टोनिक थ्योरी होला।
यार तिमी त यार साह्रै बिजी भयौ त।
र अर्को भनेको कन्टिनेन्टल ड्रिफ्ट थ्योरी।
दाइ म उता जानु उता पोखरा।
यो कन्टिनेन्टल ड्रिफ्ट थ्योरी कसले गर्यो भन्यो भने यो तपाईँको प्लेट टेक्टोनिक थ्योरी भनेको चाहिँ तपाईँको हेरी हेसले गर्यो, सरी साथीहरू, हेरी हेसले गरेका थिए।
के भएर? के को हौ?
कुन वैज्ञानिकले गरे हुन्?
ए।
हेरी हेस भनेर भन्छ भने कन्टिनेन्टल ड्रिफ्ट थ्योरी कसले गरेका हुन् भने
दाइ अस्ति गएँ क्या।
अनि कस्तो भयो त?
अल्फ्रेड वेगनरले है। कसले त?
फर्स्ट राउन्ड दिएँ, अब त्यही सर्ट लिस्ट भएपछि सेकेन्ड राउन्डमा भ्यालीबाट बोलाउँछु भन्थ्यो, यहाँ अर्को हेड अफिसमा।
ए।
अल्फ्रेड वेगनर।
म्युट गरेर बोलाउन
कसले गर्यो?
मलाई त अब त्यत्रो
साथीहरू।
अल्फ्रेड वेगनर।
भ्याकेन्सी देखेर त कहाँ मन लाग्छ त।
हल्ला नगरौँ न साथीहरू है, कृपया हल्ला नगर्नु
ए, नदेख्दाखेरि चाहिँ हो।
अँ, त्योभन्दा अगाडि नि हो, भ्याकेन्सी आएको थिएन।
हो। हेलो,
योपालि।
ठिक छ साथीहरू, यसरी चाहिँ तपाईँहरूको अहिलेको प्रेजेन्ट डेमा यो कुराहरू भयो। प्लेट टेक्टोनिक थ्योरी कसले गरिदियो भनेर कहिलेकाहीँ तपाईँले सोध्यो भने हेरी हेस भन्ने, र कन्टिनेन्टल ड्रिफ्ट थ्योरीको आविष्कार कसले गरेका हुन् भन्यो भने अल्फ्रेड वेगनरले। केसँग सम्बन्धित छ भने अहिलेको प्रेजेन्ट डेमा देखिएको भौगोलिक संरचनासँग सम्बन्धित स्वरूप छ। यो कसरी बन्यो त? कन्टिनेन्टहरूको मुभमेन्ट सम्बन्धी, कन्टिनेन्टहरूको ड्रिफ्ट, तपाईँको ड्रिफ्टिङ सम्बन्धी यो कुराहरू भएको थियो भन्ने कुरा चाहिँ सम्झ्यौँ। यसरी अहिलेको वर्तमान अवस्थामा
सर एकचोटि फेरि दोहोऱ्याइदिनु त यो थ्योरीको को को रे प्रतिपादक?
ए हो, यो हेरी हेस र अल्फ्रेड वेगनर, हेरी हेस र अल्फ्रेड वेगनर।
हेरी कुनको सर?
टेक्टोनिकको प्लेट टेक्टोनिकको हेरी हेस है, र वेगनर भनेको के को लागि त भन्यो भने यो वेगनर भनेको के को लागि त?
हजुर,
वेगनर चाहिँ हाम्रो
कन्टिनेन्टल।
ड्रिफ्ट थ्योरीको है। ल, यसरी तपाईँहरूको भनेको थियो भन्ने कुरा बुझ्नु पर्यो।
हजुर
अब कुरा गरौँ, यति बुझ्यो नि साथीहरू, कसले रहेछ त हाम्रो जियोग्राफी शब्दको पहिलोचोटि प्रयोग कसले गरेको रहेछ त? इरेटास्थेनिसले गरेको रहेछ। त्यसैले उसलाई हामीले के भन्यौँ त भने उसलाई हामीले अहिले के भनेर भन्छौँ त? फादर अफ जियोग्राफी भनेर भन्छौँ, भूगोलका पिता भनेर चिनिन्छ होइन। त्यसपछि बिस्तारै मानव र सामाजिक भूगोलको कुरा आइरहँदाखेरि 19औं शताब्दी विकास हुँदाखेरिमा मानव भूगोलका पिता भन्यो भने कार्ल रिटरलाई कि कसलाई साथीहरू भन्नुहोस् त? कसलाई? फ्रेडरिक रिचल या कार्ल रिटर भन्नुहोस् त? फ्रेडरिक रिचल। मानव भूगोल भन्यो भने फ्रेडरिक रिचल र आधुनिक भूगोलका पिता भन्यो भने कार्ल रिटर। ध्यान दिने है, त्यही कुरा झुकिन्छ, त्यसैले दुईटै कुरा सँगै लेखिदिएको। यसरी अगाडि बढेको थियो कुराहरू। अनि प्लेट टेक्टोनिक थ्योरी र कन्टिनेन्ट
सर, यो सामाजिक भूगोलको फेरि छैन पिता।
त्यसरी अलग्गै छैन, बिस्तारै त्यसको विषयमा तपाईँको त्यति लेखिएको भेटिँदैन, त्यही भएर हो, नत्र भने त विगतमा सोधेको पनि भेटिआएन, नत्र भने म त्यसलाई पनि राखिहाल्थेँ त्यसमा है, चर्चाको विषय बनाइहाल्थ्यौँ हामीले।
ए ओके सर।
सर आधुनिकको चाहिँ
जसरी हामीले मानव आधुनिकको कार्ल रिटर है, को रहेछन् त?
रिटर्न।
कार्ल, हजुर कार्ल रिटर।
रिटर्न।
मैले अघि नै भनेको थिएँ। ल अब हामी कुरा गरौँ यसरी महादेशहरू भने, अब के भन्यो त, यसरी महादेशहरू भने अहिलेको वर्तमान स्टेजमा यसरी पुगेका हुन्। 65 मिलियन या 50 मिलियनमा पछि मिलियन इयर्स अगाडि चाहिँ यस्तो भएको हो कि हाम्रो विश्व, त्योभन्दा अगाडि फरकै देखिन्थ्यो है। कहिलेकाहीँ तपाईँले न्युज सुन्नु भएको होला, कहिलेकाहीँ यसरी चिरा परिरहेको छ यो भूभाग भनेर अफ्रिका टुक्रिरहेको छ भन्ने कुरा कहिले सुन्नु भएको छ तपाईँहरूले?
ए सर।
सुन्नु भएको होला, नत्र भने आज हेर्ने है, सुन्ने है, कसरी टुक्रिरहेको रहेछ भन्ने कुराहरू है। 50औं 60औं किलोमिटर लामो तपाईँको खाडलहरू यसरी हुन्छ। भन्नुको अर्थ प्लेटहरू आफै एक आपसमा टाढा जाँदै अगाडि के हो त टाढिँदै गए, हिँड्दै गए होइन। हो त्यसै क्रममा यहाँ हाम्रो प्लेटहरू यसरी एसिया अब भन्यो। अब हामी एसियाको कुरा गरौँ, एसियाको कुरा गरौँ। अब चाहिँ हामी एसिया महादेशमा के छ त एसिया, ठिक छ साथीहरू। अब चर्चा गरौँ हामी प्रत्येक महादेशको भौगोलिक स्वरूपका अन्य कुराहरू चर्चा गरौँ। र एसियाको कुरा गरिरहँदाखेरि एसियाको भौगोलिक परिस्थिति अर्थात् स्थिति, परिस्थिति सरी स्थिति कस्तो छ भनिरहँदाखेरि भौगोलिक यो पूर्वतिर भनेको चाहिँ पेसिफिक ओसन छ, पेसिफिक ओसन अर्थात् यतातिर के छ त प्रशान्त महासागर छ, प्रशान्त महासागर सिमाना भन्छ साथीहरू। यो दक्षिणमा के छ? यो दक्षिणमा के छ? पूर्वमा के रहेछ साथीहरू? इस्टमा के रहेछ?
हिन्द महासागर तल दक्षिण।
दक्षिणमा के छ त? हिन्द महासागर छ, इन्डियन ओसन छ, इन्डियन ओसन, यसलाई भन्छ हिन्द महासागर। दक्षिणमा चाहिँ के छ त? हिन्द महासागर। के रहेको रहेछ साथीहरू? हिन्द महासागर। पूर्वमा के छ भन्छ यहाँ है, ध्यान दिएर हेर्नुहोस् यहाँ यतातिर यसको म्याप अलिकति माथि हो, ठिक छ। अब अहिले यहाँनिर यो यस्तो देखाएकै छैन। यहाँ के छ भन्यो भने यतातिर भन्यो भने पश्चिममा भन्यो भने युरोप भनिदिने है। क्वेसन कसरी आउँछ त्योमा ध्यान दिनुहुन्छ, युरोप। र उत्तरमा के छ भन्यो भने उत्तरमा के छ त? आर्कटिक ओसन छ है, आर्कटिक ओसन। यसलाई के पनि भन्छ भने, यसलाई के भन्छ साथीहरू? कुमेरू कि सुमेरू भन्नुहोस् त? सुमेरू,
माथिको सुमेरू तलको कुमेरू।
सुमेरू महासागर। यसरी पूर्व पश्चिम यसरी छुट्टिएको छ भन्ने कुरा बुझौँ है। एकैछिन वेट गर्नु साथीहरू, म एकैछिनमा आएँ ल है। अब हेरौँ त साथीहरू, यसरी तपाईँहरूको सिमाना छुट्टिएको छ भने उत्तरमा के छ, पूर्वमा के छ, पश्चिममा के छ भनेर यदि तपाईँलाई प्रश्न सोध्छ भने एसिया महादेशको पूर्वमा के रहेको छ त? एसिया महादेशको पूर्वमा रहेको छ प्रशान्त महासागर, पश्चिममा रहेको छ युरोप, उत्तरमा रहेको छ के त? सुमेरु महासागर, र दक्षिणमा रहेको छ के छ त? हिन्द महासागर रहेको छ है, हिन्द महासागर रहेको छ। र एसिया महादेश आफैमा के हो त भने विश्वको क्षेत्रफलको कति क्षेत्रफल ओगटेको छ भन्यो भने, विश्वको कुल भूभागको कति क्षेत्रफल ओगटेको छ भने मोस्टली तपाईँले भेटाउनु हुने भनेको 29% देखाउनुहुन्छ होला, अर्थात् 29 दशमलव तपाईँको 92% चाहिँ के गरेको छ त? यसले ओगटेको छ भनेर भन्छ। क्षेत्रफल कति ओगटेको छ भन्यो भने 29.92। अब लेख्दाखेरि तपाईँको लेख्ला 4 करोडको कुराहरू गर्ला होइन, तपाईँको धेरै कुराहरू छ, तर तपाईँको मोस्टली तपाईँले के सोधिरहेको हुन्छ त? पर्सेन्टेजमा सोधिरहेको हुन्छ। क्षेत्रफल कति ओगटेको छ भने 29%, यदि तपाईँको टोटल यसरी भन्नु भने 29.92% ओगटेको छ भनेर भन्छ। जसको चाहिँ पूर्व पश्चिम लम्बाइ कति छ भनेर भन्छ। पूर्व पश्चिम लम्बाइ है, पूर्व पश्चिम लम्बाइ अलि चौडो छ, चौडा छ नेपाल, सरी नेपाल भन्छु हाम्रो के त एसिया चाहिँ कति होला भन्यो भने 8 6 2 0 है, कति 8 6 सरी 8 6 भन्छु 9 6 सरी 9 6
सर यसमा क्षेत्रफलमा, सरी सर, क्षेत्रफलमा 29 अथवा 30 दियो भने नि 29 लाउने हो।
29 र 30 दियो भने 29 लाउनु होला। अब 29 दशमलव समथिङ दिएला, हुन चाहिँ 30 को आसपास नै हो, अब करिब करिब 30% नै हो। त्यसरी अब अलिकता एप्रोक्सिमेटली नजिक नजिकको कुरा त नदेला तपाईँको, किनकि झुकिहाल्छ नि त साथीहरू। 29.92 भनेको त अब 30 30सम्मै हो नि त, होइन भन्नुहोस् त। अब कति रहेछ भने पूर्व पश्चिम कति हो भन्यो भने कति भन्ने त 9 6 भनेर भन्ने, कति भन्ने 9 6 भनेर भन्ने। भनेपछि तपाईँको पूर्व पश्चिम त्यति भयो। उत्तर दक्षिण कति भन्नुलाई भन्यो भने उत्तर दक्षिण यसरी उत्तर दक्षिण कति छ मानौ, अब यहाँ तलैसम्म छ एसिया चाहिँ। अब तपाईँको मुख्य रूपमा मैले यहाँ जहाँसम्म जमिन छ त्यहाँसम्म चाहिँ मैले गरेँ है।
उत्तर दक्षिण कति छ भन्यो भने तपाईँको 8600, कति? 8600 यसरी हेर्ने है। 9600 8600 है, यति 9600 र 8600 भनेर यसरी हेर्ने। कुरो बुझिन्छ साथीहरू? अब यसलाई सम्झिँदाखेरि गाह्रो छैन है। अब पूर्व पश्चिम सम्झिनको लागि तपाईँलाई गाह्रो छैन। किन गाह्रो छैन भने यसरी हामी के भन्छौँ, नर्थ, सरी, याद गर्ने तरिका कसरी त भने इस्ट, यो वेस्ट, यो साउथ। अब कसरी गर्ने भने हामी कहिलेकाहीँ के लेख्छौँ साथीहरू, पूर्व पश्चिम भन्छौँ कि पश्चिम पूर्व भन्छौँ साथीहरू? मोस्टली भन्नुहोस् त मलाई, यो एन्सर दिनुहोस् त। हामी पूर्व पश्चिम भन्छौँ, पश्चिम पूर्व भन्दैनौँ।
पूर्व पश्चिम।
र उत्तर दक्षिण भन्छौँ, दक्षिण उत्तर चाहिँ भनिँदैन कि भनिन्छ त? भनिँदैन, हो कि होइन? त्यही नै हो नि साथीहरू। हामी के भन्छौँ, पूर्व पश्चिम उत्तर दक्षिण भन्छौँ, त्यही कुरा नै हामी के गर्छौँ, यहीँ गर्छौँ। जस्तै 8 9 6 6 भन्ने कुरो बुझिन्छ साथीहरू? यो त गर्न मिल्छ नि यसरी। कति भयो? 8 9 6 6, 8 9 6 6 भन्यो भने यसरी याद गर्ने। हेर्नुहोस् है, पूर्व पश्चिम कति भन्यो भने कति भयो? 9 6 00 है। र उत्तर दक्षिण कति छ भनेर भन्यो भने कति त? 8 6 8 8 6 कति 0, पछाडि पनि 00। कुरो बुझ्नुभयो नि साथीहरू? यो कुरा चाहिँ तपाईँले गर्नु पर्यो है, ठिक छ। यसरी चाहिँ तपाईँले हेर्नु, अब ध्यान दिनुहोस् है, यसरी यो कुराहरू गर्नु पर्यो है। ल, अब त्यसपछि चाहिँ तपाईँको के गर्ने भने यति याद तपाईँलाई भइसक्यो भने कतिवटा तपाईँको देश कतिवटा छन् भनेर भन्छ। देश कतिवटा देश होला साथीहरू, ल भन्नुहोस् त। राष्ट्र कतिवटा छन् एसियामा भन्छ, सुन्नु भएको छ कहीँ? केही पढ्नु भएको छ? कतिवटा? 50वटा। कतिवटा राष्ट्र? 50वटा। कहीँ 51वटा भेटाउनुहुन्छ होला, कहीँ 49वटा भेटाउनुहुन्छ, कहीँ 48वटा भेटाउनुहुन्छ। के हो सर भन्ने पनि होला कहिले काहीँ। पढ्नु कहीँ हेर्नु भएको छ साथीहरू यो कुराहरू? छैन? ल ठिक छ। अब यो भनेको के हो त भने मैले यो भनेको चाहिँ युएनओको सदस्यको कुरा मात्र गर्दैछु है। यहाँ के गर्दैछु? युएनओको सदस्य। युएनओको सदस्य 49वटा छन् र एउटा छ युएनओको पर्यवेक्षक राष्ट्र, एउटा छ युएनओको पर्यवेक्षक राष्ट्र। कुन होला साथीहरू युएनओको पर्यवेक्षक राष्ट्र भन्नुहोस् त? एसियाको युएनओको पर्यवेक्षक राष्ट्र कुन हो त?
रुस होला।
ताइवान हो कि?
प्यालेस्टाइन। होइन होइन होइन, ताइवानलाई त निकालेको पो त। अस्ति मैले तपाईँलाई युएनओ पढाइ कि पढाएन साथीहरू भन्नुहोस् त?
पढाउनु भयो सर।
छैन सर।
ए छैन, अब त्यो छैन भने त ठिकै हो। अब पढाएर पनि बिगार्नु भयो भने त टेन्सन हुन्छ है। दुईवटा पर्यवेक्षक राष्ट्र छ युएनओको है। युएनओमा कतिवटा पर्यवेक्षक राष्ट्र छ? दुईवटा छ। दुईवटा भनेको एउटा थोरै कुरा गर्छु ल, यहीबाट सुरु गर्छु। यता भनेको तपाईँको कहाँबाट दौडाउँदा गाह्रो हुन्छ भन्ने हो। फेरि तपाईँलाई म चाँडो गरौँ भनेर स्किप भइहाल्छ धेरै विषयवस्तु चाँडो गर्नु खोज्यो भने। अघि नै मैले अलि ल एसियामै जान्छु, सिधै एसियाबाटै सुरु गराउँछु, प्राविधिकको साथ सबै प्राविधिक नै प्रशासन हुनुहुन्न भनेर मैले सिधै दौडाउन खोजेको। अब फेरि त्यही कुरा मैले भूमध्य रेखा नपढाएर नहुने कुरो भयो देखिन्छ कि कहिले केही कुरा नभनेर है। ल त्यसैले गर्दा अब यो कुरो आयो, अर्को कुरो आइहाल्यो। अब पहिलो कुरा त ल विश्वमा कतिवटा देश छन् भनौँ ल, विश्वमा कतिवटा देश तपाईँले सुने
193।
हो? कतिवटा? 193वटा भन्नुभयो एउटा साथीले भन्नुभयो। अरूले कति भन्नुहुन्छ साथीहरू?
195।
यति हो त सर, 195 भन्नुभयो। गुड। कति भन्नुभयो? 195। अरू पनि छ साथीहरू, कहीँ 206, 216, अनि कहीँ 179 तपाईँको देखिरहेको, अनि कहीँ 236 लेखेको पनि भेटाउनुहुन्छ कि हुन्न तपाईँहरूले? भेटिन्छ होइन कि भेटाउनु भएको छैन?
भेटिन्छ भेटिन्छ भेटिन्छ।
भेटिन्छ सर।
भेटिन्छ। के हो त त्यो भन्यो भने त्यो भनेको अन्य जस्तै ताइवान अहिले कुरा गर्नुभयो भने ताइवान, हङकङ होइन, राष्ट्र त राष्ट्र, राष्ट्र त राष्ट्र नै हुन्। जस्तै सुरिनामको कुराहरू गरिरहँदाखेरि होइन, धेरै राष्ट्रहरू, फ्रेन्च गोयाना, सुरिनाम भन्दा पनि फ्रेन्च गोयाना जस्ता राष्ट्रहरू, राष्ट्र त यिनीहरू राष्ट्रै हुन् तर युएनको सदस्य होइनन्। त्यसैले गर्दा जस्तै हङकङ नेपालसँग क्रिकेट खेल्न आइरहेको हुन्छ, तैपनि अलग्गै फुटबल सबै कुराहरू अलग्गै छ। ताइवानको कुरा गऱ्यो भने तर यिनीहरू युएनको सदस्य होइनन्। त्यसैले गर्दा विश्वमा राष्ट्र कतिवटा छन् भन्यो भने चाहिँ कसलाई भन्ने त राष्ट्र भन्यो भने हामी कसलाई गन्ने त, नत्र भने त आफूले अलग अलग एन्सर हुन्छ। कसैको 215 होला, कसैको 216 होला, कसैको कति होला भने एक्ज्याक्टली कति त हामीले मान्ने कति भन्यो भने हामीले 193वटा युएनको सदस्य हुन्, युएनको सदस्य राष्ट्र, युएनको सदस्य मेम्बर कन्ट्रिजहरू भने दुईटा राष्ट्र चाहिँ पर्यवेक्षक हुन्। पर्यवेक्षक, पर्यवेक्षक, अब्जर्भर कन्ट्रिज। पर्यवेक्षक त बुझ्नुहुन्छ नि, अब्जर्भर कन्ट्री गरेर कतिवटा 195वटा राष्ट्रहरू छन्। त्यो 195 राष्ट्रहरूमा एसियामा कतिवटा छन् भन्यो भने 50वटा राष्ट्र छन्। कतिवटा छन् त? 50वटा। यो 50वटामा 49वटा तपाईँको युएनको तपाईँको सदस्य राष्ट्र हुन् भने एउटा चाहिँ पर्यवेक्षक राष्ट्र हो। यहाँ पर्यवेक्षक राष्ट्र दुईटामा एउटा भनेको होली सी अर्थात् भ्याटिकन सिटी हो यो भने एउटा भनेको कुन हो त? प्यालेस्टाइन। एउटा कुन हो त? प्यालेस्टाइन। एउटा कुन हो? प्यालेस्टाइन। भनेपछि प्यालेस्टाइन कहाँ पर्छ त? एसियामा पर्छ। भनेपछि कतिवटा भयो? 50वटा राष्ट्र भयो है। कतिवटा राष्ट्र त? 50वटा राष्ट्र कहाँ रहेछन् त? एसियामा कतिवटा राष्ट्र भन्यो भने 50वटा राष्ट्र है। र अर्को कुरो भनेको चाहिँ विश्वमा कतिवटा भूपरिवेष्टित राष्ट्र छ भन्ने कुराहरू। भूपरिवेष्टित राष्ट्र, भूपरिवेष्टित ल्यान्डलक कन्ट्रिज कतिवटा छन् भन्छ। भूपरिवेष्टित राष्ट्र कतिवटा साथीहरू भन्नुहोस् त?
16वटा।
48वटा।
विश्वमा 48वटा।
48। कतिवटा? 48वटा छन् भने विश्वमा 48वटा भूपरिवेष्टित राष्ट्र छन् भने एसियामा कति छन् है?
48।
यो 50वटामा भूपरिवेष्टित राष्ट्र कति छन्? कति छन् भूपरिवेष्टित राष्ट्र एसियामा?
16वटा।
1 2वटा। कतिवटा? 16वटा हो त? 12वटा हो है। कतिवटा? 12वटा है।
छ,
कतिवटा रहेछन्? 12वटा है।
12।
12वटा राष्ट्र चाहिँ भूपरिवेष्टित राष्ट्र हुन् भनेर भन्नु पर्यो। कतिवटा राष्ट्र रहेछन् भूपरिवेष्टित राष्ट्र? 12वटा रहेछन्। र 12वटामा नेपाल पनि के हो त? एक हो। नेपाल पनि आफैमा के हो त? एक हो भनेर बुझ्नु पर्यो। अब अर्को कुरो भूपरिवेष्टित राष्ट्र भन्यो, विश्वमा दोहोरो भूपरिवेष्टित राष्ट्र कति छन् त्यो पनि बुझाउन त। दोहोरो भूपरिवेष्टित राष्ट्र, दोहोरो भूपरिवेष्टित राष्ट्र बुझ्नुहुन्छ साथीहरू? यो दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको
यस सर, दुईटा कन्ट्रीले गरेको।
डबल ल्यान्ड हो, दुईटा कन्ट्री छन्। कतिवटा छन् त? दुईटा कन्ट्री छन्। दोहोरो भूपरिवेष्टित राष्ट्र कतिवटा भन्यो भने दुईटा कन्ट्री छन्।
दुई।
त्यो दुईटा कन्ट्रिज कुन हो भन्यो भने एलयु, एलयु लु, के भन्ने? लु। यो लु भनेको के हो त? थार मरुभूमिबाट नेपालतिर आउने हावालाई लु पनि भनिन्छ। के पनि भनिन्छ? थार मरुभूमिबाट, भारतको थार मरुभूमिबाट नेपालको तराई क्षेत्रमा आउने हावालाई, तातो हावालाई के हावा भन्छ साथीहरू भन्नुहोस् त?
लु।
लु भन्छ। के भन्छ? लु भन्छ। एलयु, एलबाट ल्याचिस्टाइन, युबाट उज्बेकिस्तान। एलबाट के हो? ल्याचिस्टाइन, युबाट उज्बेकिस्तान। एलबाट ल्याचिस्टाइन, ल्याचिस्टाइन, युबाट उज्बेकिस्तान, उज्बेकिस्तान। यो कतिवटा? यो दुईटा भूपरिवेष्टित। अब ध्यान दिनु, विश्वमा 195वटा राष्ट्र छन्। त्यो 95वटा राष्ट्रमा चाहिँ तपाईँको 50वटा राष्ट्र एसियामा छन् र त्यसमा चाहिँ 49वटा युएनको मेम्बर कन्ट्री छ, एउटा कुन हो त? पर्यवेक्षक राष्ट्र हो। टोटल भन्यो भने 50वटा राष्ट्र। भूपरिवेष्टित राष्ट्र विश्वमा 48वटा छन्, एसियामा कतिवटा? 12वटा छन् भने 12वटा एसियामा छन्। र दोहोरो भूपरिवेष्टित राष्ट्र कतिवटा छन् त? दुईटा छन्। दुईटामा कति त? एउटा भनेको ल्याचिस्टाइन हो, अर्को भनेको उज्बेकिस्तान हो भने एसियामा कतिवटा पर्छ भने दोहोरो भूपरिवेष्टित राष्ट्र एउटा पर्छ। कुन हो साथीहरू ल भन्नुहोस् त?
उज्बेकिस्तान।
उज्बेकिस्तान। दोहोरो दुईटा देश के साथीहरू, नेपाल भूपरिवेष्टित त हो तर नेपालकै सिमाना राष्ट्रले, छिमेकी राष्ट्रले समुद्र छोएको छ, त्यसैले नेपाल चाहिँ दोहोरो भूपरिवेष्टित राष्ट्र होइन। जस्तै उज्बेकिस्तान के छ भने उसको वरिपरिको राष्ट्रहरू पनि के छन् त? भूपरिवेष्टित छ, त्यसैले ऊ दोहोरो भूपरिवेष्टित राष्ट्र हो। दोहोरो भूपरिवेष्टित राष्ट्र, वेष्टित राष्ट्र, दोहोरो भूपरिवेष्टित राष्ट्र कतिवटा? एउटा।
एसियाको ठुलो र सानो भूपरिवेष्टित राष्ट्र नि सर।
अहिले आउँछ त्यसमा, भूपरिवेष्टितमा पनि आउँछौँ हामी, देशमा पनि आउँछौँ है। ठिक छ, कतिवटा भयो त? एउटा भयो। कुनवटा भयो त? एउटा भयो। यसरी सम्झिने है। कुरो बुझिरहनु भएको छ साथीहरू?
बुझिरहेको।
एउटा।
Yes sir.
कुन हो त? कुन रहेछ त साथीहरू?
उज्बेकिस्तान।
उज्बेकिस्तान।
उज्बेकिस्तान। कुन रहेछ त? उज्बेकिस्तान रहेछ भनेर बुझ्नु पर्यो है। के रहेछ त? उज्बेकिस्तान भनेर भन्ने। अब यसमा तपाईँहरू हामीले के भनेका छौँ त भने उज्बेकिस्तान पढिरहँदाखेरि है, अब हामी भूपरिवेश देश कतिवटा छन्, मैले यो अब मेटाउँदै हुन्छ साथीहरू भन्नुहोस् त।
हुन्छ सर, टिपेछ।
अब ठुलो देश र सानो देश कुन हो भन्छ है। मुख्य रूपमा त ठुलो देश र सानो देश, ठुलो देश र सानो देश है, सानो देश, ठुलो देश र सानो देश। कुन हो त ठुलो देश साथीहरू भन्नुहोस् त? ठुलो देश कुन हो, सानो देश कुन हो?
चीन। चीन।
मङ्गोलिया हो क्या?
चीन हो सर।
मङ्गोलिया हो क्या ठुलो?
हो, त्यही कुरा बिग्रिन्छ है। तपाईँको के छ त? ठुलो देश कुन हो, सानो देश कुन हो भन्यो भने ठुलो देश हो
रसिया होला नि।
रसिया, ठुलो देश हो रसिया। सानो देश कुन हो? सानो देश हो नेपाल, के त?
क्यापिटल सिटी।
मालदिप्स।
अनि रसिया त युरोपको होइन र सर?
विश्वको होइन नि साथी, हामी एसियाकै कुरा त गर्दैछौँ त। हामी कसको कुरा गर्दैछौँ? एसियाको कुरा गर्दैछौँ।
एसियाको।
अनि एसियाको कुरा गर्दैछौँ अनि हजुर
रसिया कहाँबाट आउँछ सर? रसिया ठुलो देश कहाँबाट भयो त सर एसियाको?
ल, अनि रसिया भनेको त ट्रान्स कन्टिनेन्टल कन्ट्रिज होइन त?
हो, एसिया र युरोप दुवैमा पर्छ।
अनि हो, ट्रान्स कन्टिनेन्टल कन्ट्रिज हो, अर्थात् अन्तर्महादेशीय देश हो। यो के हो त? अन्तर्महादेशीय देश हो।
देश।
यो कहाँ पर्छ? एसियामा पनि पर्छ, कहाँ पनि पर्छ?
उम्, युरोप।
युरोपमा पनि पर्छ। अब ध्यान दिनु, अब यहीँनिर कुरा आउँछ एसिया र युरोप। अब एसिया र युरोपको कुरा गरिरहँदाखेरि यहाँबाट एउटा पर्वत छ।
ए, हेर ल, ए।
यो पर्वतको नाम हो, यो पर्वतको के नाम हो साथीहरू भन्नुहोस् त?
युरेसिया।
युराल पर्वत। यो पर्वतको नाम हो युराल पर्वत। यो युराल पर्वतले यतातर्फको रुसलाई के भन्छ? यो रुस र यतातिर, यो यतातिरको चाहिँ युरोपमा पर्छ। यो यतातिर यो युराल पर्वतभन्दा पूर्वको कता पर्छ? एसियामा पर्छ। कुरो बुझ्नुभयो कहाँ पर्दो रहेछ साथीहरू? एसियामा पर्छ। भन्यो भने यतातिर 75% तपाईँको एरिया पर्छ, एरिया वाइज चाहिँ 75%, यतातिर कति त? 25%। कति पर्सेन्ट? 25% पर्छ। कुरो बुझ्नुभयो साथीहरू? हेलो,
यस सर, बुझ्यो।
कुरो बुझिरहनु भएको छ?
हजुर सर।
ठिक छ।
हजुर हजुर।
Yes sir.
अनि कहीँ कहीँ तपाईँलाई के लेखेको हुन्छ सर? चीन पनि लेखेको हुन्छ भनेर भन्नु भएन। एसियाको सबभन्दा ठुलो राष्ट्र कुन हो त?
चिन।
चीन पनि त लेखेको हुन्छ सर भनेर भन्छ कहिलेकाहीँ है।
अँ,
अब चीन लेखेको हुन्छ, त्यो राइट हो कि रङ हो भन्ने कुरा त्यो अलग पाटोको विषय भयो, ध्यान दिएर हेर्नु। रुस एसियामा पनि पर्छ। रुस कहाँ पनि पर्छ साथीहरू? एसियामा पनि पर्छ। र रुसको 75% रुसको चीनको भन्दा बढी छ। कसको भन्दा बढी छ?
चिनको भन्दा भयो।
चीनको भन्दा बढी छ। भनेपछि त ठुलो देश कुन भयो साथीहरू? रुस भयो कि चीन भयो?
रुसै भयो।
रुस नै भयो।
रुस भयो। ए कुन भयो त रुस? युरोपको पनि कुन हो भन्यो भने रुस त यो फेरि त्यो रुस 54 25% भन्दा ठुलो उता छैन फेरि, ध्यान दिएर हेर्ने। अब रुस यति ठुलो कसरी हो सर भन्ने होला। योभन्दा ठुलो थियो कुनै बेला, कुनै बेला यसको नाम त के थियो? युएसएसआर थियो है, युनियन अफ सोभियत सोसियलिस्ट तपाईँको रसिया भनेर भन्थ्यो, यति लामो थियो।
अँ। अँ,
यहाँबाट 15वटा राष्ट्र बने। कतिवटा राष्ट्र बने साथीहरू?
15वटा।
15वटा राष्ट्र बने। यो 15वटामा कजाकिस्तान भनेर अहिले पढ्छौँ। कजाकिस्तान, यो कजाकिस्तान भनेको सबैभन्दा सानो ठुलो भूपरिवेष्टित राष्ट्र, सबैभन्दा विश्वको, यो फेरि एसियाको मात्र होइन, कुरो बुझ्नुहोस्, यो विश्वकै ठुलो देश रुस के हो त?
ठुलो। ठुलो भएको। हजुर।
विश्वकै ठुलो देश, एसियाको पनि ठुलो देश। अनि यो कजाकिस्तान भनेको के हो त?
अँ,
विश्वकै सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र, ठुलो
विश्वको अँ, परिवेष्टित।
भूपरिवेष्टित राष्ट्र कुन रहेछ? कजाकिस्तान।
कजाकिस्तान।
कजाकिस्तान विश्व यो टुक्रिएर बनेको यो 15वटामा यो पनि थियो कि साथीहरू, कुरो बुझ्नुभयो?
उम्,
र यो कजाकिस्तान विश्वको 9औं ठुलो राष्ट्र हो। विश्वको चाहिँ फेरि कति हो त?
नौ ठुलो राष्ट्र।
9औं ठुलो हो। अब आफै इमेजिन गर्नुहोस् कति ठुलो थियो होला त्यति बेला है।
उम्,
ठिक छ साथीहरू, ल अब यसरी रुसबाट, रुस र अब यो जुन युराल पर्वत कहिलेकाहीँ तपाईँलाई के सोधिदिन्छ भने युरोप र एसियालाई छुट्याउने पर्वतको नाम के हो भनेर भन्यो भने युराल पर्वत। कुन पर्वत रहेछ?
युराल पर्वत।
युराल पर्वत। अनि यतातिर पनि छ, अब यहाँ राम्ररी देखाएको छैन, यो यतातिरको एरियामा पनि एउटा पर्वत छ, ककेसस पर्वत भन्छ। ककेसस पर्वत, कुन पर्वत? ककेसस पर्वतले पनि छुट्याउँछ। यदि युराल छैन ककेसस छ भने के लगाउने? ककेसस पर्वत पनि हो भन्ने कुरा बुझ्नु पर्यो। र यो क्षेत्रमा जुन एसिया र युरोपमा जुन भूमि छ यो एरियातिर, यो एरियामा एसिया र युरोपमा भएको भूमिको नाम के हो? दुईटै क्षेत्रतिर पर्ने ठाउँलाई के भनिन्छ?
युरेसिया।
युरेसिया। एसिया महादेश र युरोपमा पर्ने भूभाग अर्थात् तपाईँलाई के भनिन्छ? युरेसिया भनिन्छ भनेर भनौँ है।
उम्,
ठुलो देश रसिया, सानो देश मालदिप्स, ठुलो देश कजाकिस्तान, सानो देश कुन हो भन्यो भने अर्मेनिया। फेरि भूपरिवेष्टितमा सानो देश कुन हो भन्यो भने कुन रहेछ साथीहरू?
अर्मेनिया।
अर्मेनिया। सानो कुन हो त? अर्मेनिया। यो अर्मेनिया पनि कहाँबाट टुक्रिया थाहा छ? रुसबाटै टुक्रिया हो है।
उम्,
कहाँबाट टुक्रियो त?
रुस।
रुसबाटै टुक्रियो है। यो कुराहरू तपाईँले बुझ्नु पर्यो है, यति कुराहरू। र सर यस्तो रुससँग नि युरोपसँग नि एसियासँग नि सिमाना जोडिएका राष्ट्र कतिवटा त? एसियासँग पनि, अर्को कोसँग साथीहरू?
युरोप।
एसियासँग र युरोपसँग, एसिया र प्लस युरोपसँग सिमाना जोडेका राष्ट्र कतिवटा राष्ट्र भन्यो भने 7वटा राष्ट्र। कतिवटा राष्ट्र छन्? 7वटा कन्ट्रिज कोसँग जोडेको रहेछ? एसियासँग पनि जोडिएको छ र अर्को कुनसँग जोडिएको छ त? युरोपसँग जोडिएको छ भनेर बुझ्ने। कुन कुन होला? एउटा त के भयो साथीहरू? रसिया।
उम्,
एउटा त कुन आयो?
रसिया।
रसिया। अर्को भनेको कजाकिस्तान, कजाकिस्तान। अर्को भनेको कजाकिस्तान, रुस, कजाकिस्तान है।
उम्,
अब त्यही कजाकिस्तान पछि यो सानो राष्ट्र अर्मेनिया, अर्मेनिया, जर्जिया, जर्जिया है। जर्जिया पछि रुस र युक्रेनको अहिले युद्ध भइरहेछ साथीहरू।
युक्रेनको।
हो, त्यो युक्रेन पनि, ए होइन, यो त टुक्रेको राष्ट्र पो त, युक्रेन पछि म त अर्कै लेख्न पो थालेछु। यो टुक्रेको राष्ट्र हो, टुक्रेको चाहिँ हो तर ट्रान्स कन्टिनेन्टल चाहिँ होइन है। एकैछिन माफ गर्नु होला साथीहरू है। ठिक छ, जर्जिया के भयो त? Russia, Kazakhstan, Armenia, Georgia. Georgia पछि एउटा त टर्की छोड्नै नहुने राष्ट्र टर्की। टर्की अस्ति सोध्यो पनि, लोकसेवाले सोध्यो पनि, टर्की, अजरबैजान, अजरबैजान, अजरबैजान र अर्को भनेको साइप्रस, साइप्रस। अर्को भनेको कुन रहेछ?
उम्,
साइप्रस। यो भनेको एसिया र युरोपसँग सिमाना जोडिएको। र अर्को कुरा तपाईँहरूले के लेख्नुहोस् भने एसिया पनि सँग पनि जोडिएको, एसियासँग पनि जोडिएको र अफ्रिकासँग पनि जोडिएको होला कि नहोला साथीहरू भन्नुहोस् त?
होला नि।
छ सर।
होला। कतिवटा राष्ट्र छ? एउटा छ। त्यो राष्ट्र कुन हो त?
इजिप्ट हो क्या?
इजिप्ट है। के छ त? इजिप्ट।
इजिप्ट।
कुन राष्ट्र हो त? इजिप्ट। यस्तै हुन्छ साथीहरू इजिप्ट कस्तो हुन्छ? यस्तै हुन्छ जस्तो लाग्छ।
यस सर, त्यही हो। त्यही हो सर, इजी हो।
इजिप्ट, इजिप्ट। यसलाई के पनि भन्छ? मिश्र पनि भन्छ नेपालीमा। यसलाई अर्को नाम के हो त यसको? मिश्र। यसको मिश्र भन्छ। ओहो साथीहरू, यति मिश्र। अर्को राष्ट्र, अर्को नाम के हो त यसको नाम? मिश्र। मिश्रको पिरामिड भनेर सुन्नुभएको होला है, इजिप्ट। अब यो म भोलि भन्छु कुन चाहिँ भूभाग हो त एसियामा पर्ने भन्ने कुरा। अनि अर्को भनेको एसियामा पनि पर्ने, अर्को भनेको कहाँ पनि पर्ने? अस्ट्रेलियामा पनि पर्ने। कुन राष्ट्र रहेछ साथीहरू त्यो?
इन्डोनेसिया अघि पढाउनु भएको थियो।
इन्डोनेसिया। अघि नै पनि कुरा गरेँ, कुन रहेछ? इन्डोनेसिया। भोलि यसको बारेमा हामी विशेष चर्चा गरौँला है, अझै बाँकी छ, धेरै कुराहरू बाँकी छ। कुरो क्लियर भइरहेछ कि छैन साथीहरू भन्नुहोस् त? यसरी पढ्दा ठिक कि सुई सुई लेखाउँदा ठिक? यस्ता अलि चित्रै देखाउँदा ठिक हुन्छ। भोलि म अर्को म्यापहरू पनि देखाउँछु, त्यसमै हामी कहाँनिर हो त, यो एसिया र अफ्रिकाको कुन चाहिँ ठाउँ हो त भन्ने कुराहरू, जसलाई हामी सिनाई पेनिन्सुला पनि भन्छौँ, यो एरियातिर छ, यहाँनिर यहाँ देखिया छैन, म भोलि देखाउँछु त्यसलाई है। ठिक छ साथीहरू, क्लियर छ नि अहिलेसम्मको कुरा? भन्नुहोस् त, केही प्रतिक्रिया छ हजुरहरूको?
Yes sir.
चाहिँ कुन हो सर?
एसिया र अस्ट्रेलियामा इन्डोनेसिया, अघि नै पनि भनेको थियौँ हामीले, इन्डोनेसिया है, कुन राष्ट्र त? इन्डोनेसिया हो भन्ने कुरा छ। भोलि हामी फेरि यसलाई रिभाइज गरेर फेरि वृहत छलफल गर्छौँ यसको बारेमा, जस्तै यसका भौगोलिक संरचना, ठुलो सानो हरेक कुराहरूको बारेमा। आज त हामी राष्ट्रहरूको बारेमा थोरै छ, भोलि हामी सकभर सकभर 7वटा कन्ट्रिज, अब अरू देशको अन्तर्महादेशीय देश नथाहा पाए पनि अरूको त अब धेरै कुराहरू हुन्छ तिनीहरूको।
एसियाको सानोमा त उनी भ्याटिकन सिटी होइन र सर?
ल, भ्याटिकन सिटी त युरोपको कन्ट्रिज हो नि साथीहरू, विश्वकै सबभन्दा ठुलो रसिया, विश्वकै सानो कुन हो त?
ए सरी सर, मालदिप्स हो नि सर?
विश्वकै सानो चाहिँ भ्याटिकन सिटी।
भ्याटिकन सिटी।
अब भ्याटिकन सिटी भनेको चाहिँ इटाली देश कहाँ छ भन्नुहोस् त?
युरोप।
एसियामा छ त?
युरोपमा।
युरोप हो, युरोप। यसरी यो इटाली छ नि यतातिर, यो यता यो कुनातिर छ के साथीहरू, यो कुनातिर यतातिर छ, यो इटाली देशको भित्र छ यो सानो पुरा तपाईँको दरबार हो, दरबारै मात्र हो भ्याटिकन सिटी। फेरि विश्वको सबभन्दा ठुलो दरबार कुन हो भन्यो भने भ्याटिकन सिटी दरबार हो भन्ने कुरा, जसको क्षेत्रफल कति त
सबभन्दा धेरै चर्च भएको देश पनि हो क्या।
हो? के छ भनेपछि तपाईँको के हो त 0.44 वर्ग किलोमिटर पर्सेन्ट भएछ, वर्ग किलोमिटर यसको क्षेत्रफल छ। मैले अब यो भित्री कुराहरू यति सानो लैजान नखोजेर मात्र हो है, ठिक छ। सानो देश भन्यो भने कुन त एसियाको चाहिँ कुन हो? मालदिप्स हो। ठुलो देश कुन हो?
मालदिप्स।
रसिया। रसिया अप्सनमै भेट्टाउनु भएन, रसिया अप्सनै छ भने त चिन लाउनु पर्यो होइन। अरू मध्ये त्यहाँ दिएको विकल्पहरूमध्ये त कुन हो त? त्यहाँ के राखिदिएको नहोला त? ट्रान्स कन्टिनेन्टल कन्ट्रिज नराखे होला भन्ने कुरो बुझ्नु पर्यो, हो कि होइन भन्नुहोस् त?
उम्,
ल आज यति नै गरौँ साथीहरू, के भन्नुहुन्छ?
हुन्छ।
केही छ त हजुरहरूको प्रतिक्रिया? मलाई चाहिँ अलिकता कस्तो लाग्यो भने तपाईँहरूले प्रतिक्रिया दिनुभयो कि भएन, मलाई चाहिँ कस्तो लाग्यो भने सुरुवातमा हामीले विषयवस्तु अलिक फरक ढङ्गबाट सुरु गरिदिए जस्तो लाग्थ्यो। तपाईँको जुन सुरुवाती चरणबाट जुन हामी गन्डवनको कुराहरू गऱ्यौँ होइन, तपाईँको पेनिन्जियाको कुराहरू गऱ्यौँ होइन, त्यो सुरुबाट गर्नुपर्ने मैले ठ्याक्क अब अलिक चाँडै लैजाउँ भनेर सोचेँ, त्यही चक्करमा विषयवस्तु बिचबिचमा आयो क्या, त्यस्तो लाग्यो चाहिँ मलाई चाहिँ। तपाईँलाई त्यस्तो फिल भयो कि भएन साथीहरू?
भयो सर।
ए ठिक छ, बुझ्नुभयो होला भन्ने आश गरेको छु। के छ भने भन्नु होला।
मलाई त्यो कन्टिनेन्टल थ्योरीको प्रतिपादन कसले गरे हुने सर भनिदिनु न एकचोटि।
ए कन्टिनेन्टल थ्योरी तपाईँको एउटा हाम्रो अल्फ्रेड वेगनर भन्ने छन्।
हजुर।
अब लेख्नुहोस् त्यहाँ तपाईँको दुईटा कुराहरू छ। एउटा भनेको चाहिँ तपाईँको कन्टिनेन्टल ड्रिफ्ट थ्योरी हो, अर्को भनेको तपाईँको के त भन्दा प्लेट।